यहाँलाई नेपाल आजमा स्वागत छ।
धन्यवाद।
कुरा माओवादीको बारेबाट स्टार्ट गरौँ। यहाँको भूमिका चाहिँ शान्ति प्रक्रियामा माओवादीहरूको पश्चिमा शक्तिहरूसँग चाहिँ सम्पर्क गर्नको लागि कस्तो रह्यो, अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ अन्त यो विभिन्न बेलामा मैले यो बारेमा अलिकति बताइ पनि सकेको छु। अहिले प्रमुख रूपमा आउँदाखेरि माओवादीलाई आतङ्ककारी घोषणा भइसकेपछि, माओवादी गरिसकेपछि माओवादी जनयुद्ध अन्तर्राष्ट्रियकरण भयो है। र विशेष गरिकन अब आतङ्कवाद विरुद्धको लडाइँमा अमेरिकाले नेतृत्व गरिरहेको थियो त्यो बेला, र अहिले पनि अमेरिकाले नै नेतृत्व गरिरहेछ। संसारभरि आतङ्कवादको लडाइँको नेतृत्व अमेरिकाले गरिरहेछ। अब माओवादी पनि आतङ्ककारी भए, त्यो हिसाबले अमेरिका, बेलायत र युरोप चाहिँ माओवादीहरूको विरुद्धमा उनीहरू थिए र माओवादीहरूलाई परास्त गरेरै छाड्नुपर्छ, उनीहरूसँग वार्ता संवाद गर्नु हुँदैन है भन्ने उनीहरूको चाहिँ पोजिसन थियो। र फेरि उनीहरूमा माओवादीहरूप्रतिको बुझाइको पनि त्यो अलिकति कमी थियो। त्यो हिसाबले गर्दाखेरि मैले त्यो कुरो बुझिसकेपछि र विशेष गरिकन म आफै पनि एउटा क्रिस्चियन भएको कारणले र हाम्रो अब युरोप र अमेरिका बेलायतमा आफ्ना साथीहरू, क्रिस्चियन साथीहरू भएको मेरो सम्पर्क भएको कारणले पनि म त्यहाँ जान सक्नु मलाई सजिलो भयो। त्यहाँ जान र त्यहाँ गएर आफ्ना कुरा राख्नु मलाई सजिलो भयो होइन। त्यहाँको चर्चले र त्यहाँका क्रिस्चियनहरूले मलाई त्यो वातावरण सिर्जना गरिदिए होइन। अब यो युरोप, बेलायत र अमेरिका माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने कुरामा एक ढिक्का थिए। त्यस कारणले मैले आफ्नो यात्रा युरोपबाटै सुरु गरेँ र युरोपमा पनि सबभन्दा पहिला नर्वे, त्यसपछि जर्मनी र त्यसपछि अरू युरोपका केही देशहरूमा गएर माओवादीहरू को हुन् भन्ने कुरो मैले उनीहरूलाई राखेँ। पहिला त त्यहाँ माओवादीप्रतिको बुझाइ नै कमी थियो क्या अलिकति। माओवादीहरूले त्यो बेला माओइस्ट भन्ने जुन चाहिँ उनीहरूले नाउँ राखे नि, माओवादी भन्ने नाउँले गर्दाखेरि धेरै कन्फ्युजन गर्यो त्यहाँ है। र पश्चिमको चाहिँ सबभन्दा बढी विरोध भनेको चाहिँ तपाईँको चाहिँ उनीहरूको कम्युनिस्टप्रति त उनीहरू विरोधी हुने नै भए, त्यसमा पनि झन् माओसेतुङ र माओवादप्रति जुन उनीहरूको विरोध रहेछ, त्यस कारणले यिनीहरू माओवादी हुन्, यसकारण यिनीहरूसँग वार्ता गर्नु हुँदैन भन्ने उनीहरूको अवस्था भएको हुनाले युरोपमा विभिन्न राष्ट्रहरूको भ्रमणपछि र त्यहाँका जनताहरूसँगको सहकार्यले युरोपका राष्ट्रहरू र युरोपियन युनियन समेतलाई पनि माओवादीहरू हामीले जे सोचेका थियौँ तिनीहरू यस्तो रहेनछन्, अब नेपाल सरकारले माओवादीसँग वार्ता गर्दा हुन्छ भन्ने अवस्थामा युरोप आयो। त्यस पछाडि बेलायतमा मैले आफ्नो ध्यान केन्द्रित गरेँ र बेलायत सरकार र बेलायती जनताहरूसँग र त्यहाँको मिडियासँग धेरै सहकार्य, छलफल, बहस गरिसकेपछि बेलायत सरकार पनि माओवादीप्रति नरम भयो र सकारात्मक भयो। म छोटकरीमा भन्दैछु तपाईँलाई। र अन्तमा अमेरिका मात्र बाँकी रह्यो र अमेरिकाको त अन्तिमसम्म पनि कुनै हालतमा माओवादीसँग वार्ता गर्नु हुँदैन, माओवादीहरूलाई हराएरै छाड्नुपर्छ, उनीहरूलाई सिध्याउनै पर्छ भन्ने खालको उनीहरूको नीति भएको हुनाले सबभन्दा पछि अमेरिकाका त्यहाँका मैले चिनेका क्रिस्चियन साथीहरूसँग मिलेर त्यहाँ धेरै गृह कार्य गरिसकेपछि र उहाँहरूको प्रयासबाट उहाँहरूद्वारै नै अमेरिकी सरकारको माओवादीप्रतिको नीति परिवर्तन भयो र अन्तमा अमेरिकी सरकार पनि माओवादीप्रति नरम भयो, सकारात्मक हुँदै आयो र नेपाल सरकारले माओवादीसँग वार्ता गर्दा अब हामीलाई अब्जेक्सन छैन भन्ने अवस्थामा आइसकेपछि सबभन्दा बढी चाहिँ अमेरिकाकै भूमिका थियो। अमेरिका सहमत नभएको भए है, अमेरिकाले माओवादीले हेर्ने दृष्टिकोण परिवर्तन नगरेको भए, अमेरिकाको माओवादीप्रतिको नीति परिवर्तन नभएको भए नेपालमा वार्ता हुँदैन थियो, शान्ति प्रक्रिया हुँदैन थियो भन्ने म चाहिँ अहिले म भन्न सक्छु कि, किनभने मेरो संलग्नता मैले बुझेअनुसार चाहिँ त्यसले गर्दाखेरि अब के हुन्थ्यो भन्ने त हामीलाई थाहा छैन होइन।
यहाँले चाहिँ यात्रा नर्वेबाट हुँदै जर्मनी हुँदै बेलायत अनि अमेरिकाको सरकारसँग क्रिस्चियन समुदायको थ्रुबाट चाहिँ सम्पर्क स्थापित गर्ने प्रयास गर्नुभयो। हजुरले उहाँ गएर कसलाई चाहिँ भेट्नुभयो?
होइन, मैले अब नर्वेमा गएपछि सबभन्दा पहिला त त्यहाँका चर्चहरूमा गएर मैले बोलेँ, होइन, त्यहाँका मेरा साथीहरूलाई, त्यहाँ नर्वेका जनताहरूसँग मैले कुरा गरेँ भनौँ न, जस्तो अब चर्चहरूमा गएर बोल्ने, त्यसपछि नर्वे सरकारका प्रतिनिधिहरूलाई भेट्ने, नर्वेको पार्लियामेन्टमासम्म पनि म गएँ, त्यहाँका पार्लियामेन्टहरूलाई भेट्ने काम भयो। त्यसपछि नर्वेको मिडियामा मैले धेरै अन्तर्वार्ता दिएँ, त्यहाँको पत्रपत्रिका, रेडियोहरूमा अन्तर्वार्ता दिएर नेपालमा माओवादीहरू को हुन्, यिनीहरूले किन चाहिँ यो युद्ध लडिरहेछन्, उनीहरूको उद्देश्य के हो है, उनीहरूले के खोजेका छन् भन्ने कुरो चाहिँ गरेपछि त्यहाँका जनताहरूले बुझे। अनि मुख्य कुरो चाहिँ त्यहाँका जनताहरूले, त्यहाँका युनिभर्सिटीहरूमा गएर पनि मैले बोलेँ नर्वेमा, अब जर्मनमा पनि त्यही नै हो फेरि, त्यहाँका जनता, त्यहाँको चर्च, त्यहाँको सरकार, त्यहाँका अब एकाडेमिक इन्स्टिट्युसनहरू र त्यहाँको मिडियासँग, बेलायतमा पनि त्यही नै हो फेरि, होइन, त्यही अमेरिकामा पनि त्यही नै हो।
यहाँको भनाइअनुसार चाहिँ चर्चको भूमिका चाहिँ निकै महत्त्वपूर्ण रह्यो भन्न खोज्नुभयो।
मैले भनेको अब सबभन्दा पहिला त त्यसको सुरुवात त म आफैले गरेँ, तर म आफै पनि क्रिस्चियन समुदायसँग आबद्ध भएको व्यक्ति भएको हुनाले मैले व्यक्तिगत रूपमा पहल त मेरो व्यक्तिगत रूपमा भएको हो, तर मैले नेपालका सबभन्दा पहिला त नेपालकै क्रिस्चियनहरूलाई माओवादीप्रति सकारात्मक बनाउने भूमिका मैले खेलेँ क्या सबभन्दा पहिला त। त्यसपछि आएर नेपालको धार्मिक समुदायलाई माओवादीप्रति सकारात्मक बनाउने भूमिका पनि मेरो रह्यो। त्यसले गर्दाखेरि के भयो भने माओवादीहरू पनि नेपालका क्रिस्चियनहरूप्रति सकारात्मक हुँदै आए, होइन, अलिकति, र नेपालको धार्मिक समुदायप्रति पनि उनीहरू अलिकति सकारात्मक, किनभने उनीहरू धर्मको विरोध गर्ने र क्रिस्चियनहरूको त झन् विरोध गर्ने, चर्चको त झन् विरोध गर्ने स्थिति थियो नि त। तर मेरो संलग्नता पछाडि अब नेपालका सबै क्रिस्चियनहरूलाई माओवादीको सबै क्रिस्चियनहरू माओवादीको पक्षमा थिएनन्, माओवादीको समर्थनमा थिएनन्, तर मेरो भूमिकाले गर्दाखेरि त्यो देखियो, त्यो देखिन आयो कि नेपालका क्रिस्चियनहरू माओवादी, सबै नेपालका क्रिस्चियनहरू माओवादीलाई समर्थन गर्दा रहेछन् भन्ने खालको एउटा बाहिर देखियो। त्यो हिसाबले गर्दाखेरि अनि त्यो भएको हुनाले नै मैले अन्तर्राष्ट्रिय हिसाबमा नेपालका सबै क्रिस्चियनहरूको धारणा यो छ भन्ने त्यो मेरो पछाडि बोकेर नै म त्यहाँ गएँ। अन्त म एउटा व्यक्तिको रूपमा मात्रै गएँ होइन, नेपालका सबै क्रिस्चियनहरूको विचार यो हो, धारणा यो हो, सरकार र माओवादीको बिचमा वार्ता हुनुपर्छ, शान्तिपूर्ण हिसाबले माओवादीले उठाएका प्रश्नहरूको अथवा एजेन्डाहरूको एड्रेस हुनुपर्छ, होइन।
तत्कालीन रूपमा यहाँले माओवादीलाई चाहिँ कसरी बुझ्नु भएको थियो र उहाँ गएर हजुरले कसरी बुझाउनु भयो उनीहरूलाई चाहिँ?
होइन, मैले बुझेको भने त माओवादीहरू मुख्य कुरो चाहिँ उनीहरूले आतङ्ककारी होइनन् भन्ने नै मैले जोड दिएँ नि त। पश्चिमको चाहिँ मुख्य एजेन्डा त्यो थियो क्या, माओवादीहरू आतङ्ककारी हुन् भनेपछि आतङ्ककारीहरूसँग वार्ता गर्नु हुँदैन, आतङ्ककारीहरूसँग संवाद गर्नु हुँदैन र उनीहरूलाई हराएरै छाड्नुपर्छ, परास्त गरेर छाड्नुपर्छ भन्ने भयो। त्यही कारण सबभन्दा पहिलो कुरा नै मेरो प्रयास के भने यिनीहरू आतङ्कवादी होइनन् भन्ने कुरा मैले प्रमाणित गर्न खोजेँ क्या, उनीहरूलाई बुझाउन खोजेँ। यिनीहरू एउटा राजनीतिक शक्ति, एउटा पोलिटिकल फोर्स हो यिनीहरू, होइन, उनीहरू एउटा पोलिटिकल एजेन्डा लिएर अगाडि आइरहेका छन्, आपराधिक समूह पनि होइनन् यिनीहरू, आतङ्ककारी समूह पनि होइनन् यिनीहरू, एउटा परिवर्तन, समाज परिवर्तन गर्नको लागि र एउटा व्यवस्था परिवर्तनको लागि लागिरहेका छन् यिनीहरू, होइन, भन्ने कुरो मैले बुझेँ। अर्को भनेको नेपालमा माओवादीप्रति धेरै ठुलो समर्थन छ, त्यो पनि उनीहरूले बुझेका थिएनन् क्या, होइन, कति जनलहर छ त माओवादीको समर्थनमा, होइन, भनेपछि त माओवादीलाई सिद्ध्याउनु, माओवादीलाई परास्त गर्नु भनेको त लाखौँ लाखौँ जनता मार्ने कुरो आयो नि त त्यहाँ त, त्यसपछि मात्र माओवादीलाई हराउन सकिन्थ्यो भनेपछि त्यो पनि उनीहरूले बुझेका थिएनन् क्या। माओवादीलाई हराउनु भनेको चाहिँ यहाँ लाखौँ जनताहरूलाई मार्नु, किनभने यति जनताको यति धेरै ठुलो समर्थन उनीहरूलाई छ, कसरी हराउनु त उनीहरूलाई? उनीहरूलाई हराउन सम्भव छैन। उनीहरूलाई हराउनु भनेको लाखौँ जनताहरू मार्नु हो। त्यस कारणले उनीहरूलाई शान्ति प्रक्रियामै ल्याउनुपर्छ, वार्ताद्वारा नै उनीहरूका पनि एजेन्डाहरू एड्रेस गरेर, सम्बोधन गरेर शान्तिपूर्ण हिसाबले समस्याको निकास, राजनीतिक निकास निकाल्नुपर्छ भन्ने कुरो उनीहरूले गरे। अर्को भनेको तपाईँको माओवादीले उठाएको एउटा एजेन्डा भनेको धर्मनिरपेक्षता, नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउने भन्ने उनीहरूको थियो र पश्चिमी राष्ट्रहरूको पनि नेपालमा म धार्मिक स्वतन्त्रता हुनुपर्छ, मानवाधिकारको हिसाबले पनि उनीहरूले धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने भयो। अर्को अब उनीहरूको इन्ट्रेस्ट पनि धर्मनिरपेक्षता रहेछ भनौँ न, भनेपछि माओवादीको पनि यो धर्मनिरपेक्षता एजेन्डा हो भनेर उनीहरूलाई त्यस पनि बुझाएँ है। र उनीहरू क्रिस्चियनहरूप्रति उनीहरू नरम छन्, माओवादीहरू क्रिस्चियनहरूप्रति चाहिँ सकारात्मक छन् उनीहरू भन्ने हिसाबले मैले त्यहाँ उनीहरूलाई राख्न खोजेँ। मैले उनीहरूको इन्ट्रेस्टसँग पनि जोड्नु पऱ्यो नि त, मैले उनीहरूले समर्थन गर्नको लागि, उनीहरूले सहयोग गर्नको लागि उनीहरूको इन्ट्रेस्टसँग पनि मैले जोड्ने कोसिस गरेँ। त्यो हिसाबले चाहिँ उनीहरू पछि एउटा माओवादी को हुन् भन्ने कुरो बुझे। अर्को भनेको चाहिँ माओवादीलाई हराउन सकिँदैन भन्ने कुरो पनि उनीहरू कन्भिन्स भए। अर्को भनेको उनीहरू चाहिँ क्रिस्चियनहरूप्रति सकारात्मक रहेछन् होइन, धार्मिक स्वतन्त्रताको पक्षमा रहेछन् यिनीहरू, धर्मनिरपेक्षता यिनीहरूको एजेन्डा रहेछ भन्ने कुरो पनि उनीहरूले बुझेपछि माओवादीहरूप्रति नरम हुन आएका हुन्।
तत्कालीन अवस्थामा यहाँले विद्रोही नेताहरूसँग चाहिँ कसरी वार्ता गर्नुभएको थियो? उहाँहरूले पनि यहाँलाई केही सन्देश त दिएर पठाउनु भएको थियो होला, त्यो सन्देश के थियो?
होइन, त्यो बेला माओवादीहरूसँग त म सुरु जनयुद्धभन्दा अगाडि नै म आबद्ध एक किसिमले चाहिँ उनीहरूसँग म गाँसिसकेको थिएँ होइन। जनयुद्ध सुरु भएपछि निरन्तर रूपमा माओवादी नेताहरूसँग मेरो सम्पर्क भइरहन्थ्यो, भेटघाट भइरहन्थ्यो होइन। र त्यही बेला यतातिर फेरि प्रमुख अब द्वन्द्व त्यो बेला लडाइँ त भनेको त राजा र माओवादीको बिचको लडाइँ थियो नि त। त्यो बेला त प्रमुख रूपमा लडाइँ त त्यो दुईवटा पक्षको बिचमा थियो। त्यो भएको हुनाले मेरो एकजना साथी त्यो बेला राज परिषदको सदस्य हुनुहुन्थ्यो, उहाँ पनि क्रिस्चियन, फेरि राज परिषदको सदस्य क्रिस्चियन भएको हुनाले उहाँले पनि केही भूमिका खेल्नुभयो है। उहाँले पनि विशेष गरेर दरबारभित्र पहुँच उहाँले बनाउनु भयो है। यता माओवादीप्रति चाहिँ मेरो सम्पर्क छ म, त्यस कारणले उहाँ र म मिलेर दरबार र राजाको बिचमा संवाद गराउने अथवा माओवादीको दरबार र माओवादीको बिचमा संवाद गराउने कोसिसहरू हामीले गऱ्यौँ। त्यसमा विशेष गरिकन दरबारको तर्फबाट त्यो बेला चाहिँ हाम्रो दामोदर शमशेर भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले नै बढी भूमिका खेल्नुभयो त्यहाँ। हाम्रा कुराहरू दरबारभित्र पठाउने, दरबारका कुराहरू हामीलाई भन्ने होइन, यसरी चाहिँ कुराहरू उहाँले भूमिका खेल्नुभयो। मरिचमान श्रेष्ठले भूमिका खेल्नुभयो त्यो बेला होइन, निकै भूमिका खेल्नु। दरबार र माओवादीको बिचमा चाहिँ संवाद गराउने र एउटा समझदारी गराउने, एउटा सहमति गराउने कुराहरू उहाँले गर्नुभयो। मैले त्यो बेला त तपाईँको हाम्रो सुरक्षा निकायका पदाधिकारीहरू र माओवादीका तपाईँको कमान्डरहरूलाई पनि भेटाउने, उनीहरूको बिचमा पनि भेटघाट गराउने कुराहरू पनि मैले गरेँ, त्यो बेला भयो।
तत्कालीन अवस्थामा जब यहाँले पश्चिमाहरूसँग सहजीकरण गर्न थाल्नुभयो, त्यो गर्नुभन्दा अगाडि त विद्रोहीको नेतृत्वसँग पनि यहाँले कुरा गर्नुभयो होला, पक्कै पनि प्रचण्डसँग कुरा गर्नु नै भयो होला। उहाँ प्रचण्डले चाहिँ पश्चिमाहरूलाई चाहिँ यो कुरा पुर्याइदिनुहोस् हजुरले भनेर के कुरा चाहिँ बताउनु भएको थियो?
होइन, मैले मेरो चाहिँ माओवादीसँग त्यो बेला सबभन्दा सबै साथीहरूसँग चिनजान त थियो, तर मैले नजिकबाट काम गरेको अहिलेको सम्माननीय सभामुख कृष्णबहादुर महराजीसँगै हो मैले काम कुरा गरेको, सबभन्दा बढी उहाँसँगै काम गरेँ मैले। त्यो हिसाबले गर्दाखेरि माओवादीले पुरा मलाई विश्वास गरेका थिए है, त्यो विश्वासको वातावरण थियो क्या। विश्वास गरेको हुनाले माओवादी नेतृत्वसँग म अब कुनै बेला पनि भेट्न सक्थेँ भनौँ न, एक किसिमले चाह्यो भने, आवश्यक पऱ्यो भने। र उहाँहरूले पनि अब के गर्नु पऱ्यो भन्ने कुरो त उहाँहरूले भन्नुहुन्थ्यो नि त होइन। अब तपाईँले के गरिदिनु पऱ्यो, तपाईँले के गर्नु पऱ्यो भन्ने कुरो त उहाँहरूले पनि भन्नुहुन्थ्यो। किनभने उहाँहरू माओवादी नेतृत्वसँग निरन्तरको मेरो सम्पर्क भएको कारणले नै मैले पश्चिममा गएर, राष्ट्रहरूकोमा गएर माओवादीको पक्षमा वकालत गर्न मैले सकेको हुँ क्या। मेरो कन्फिडेन्सका साथ भनौँ न, आत्मबल आत्मविश्वासका साथ मैले माओवादीको बारेमा उनीहरूलाई बताएँ नि त होइन। किनभने मलाई थाहा थियो नि त माओवादीहरू के चाहन्छन् र उनीहरूको माइन्ड मैले बुझेको थिएँ। त्यो कारणले गर्दा त्यहाँ गएर मैले कुरा राख्न सजिलो भयो मलाई।
माओवादीको नेतृत्वसँग चाहिँ यहाँको कृष्णबहादुर महराबाट सम्पर्क हुन्थ्यो।
होइन, माओवादीसँग त पहिला त मेरो सुरु जनयुद्ध हुनुभन्दा अगाडिदेखि नै उहाँहरूसँग मेरो सम्पर्क थियो, डाक्टर बाबुराम भट्टराई मार्फत होइन। त्यसपछि आएर उहाँको श्रीमती हिसिला एमी मार्फत, किनभने हिसिला एमीजी र म त एउटै क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा 16-17 वर्ष सँगै पढाएको हो नि त हामीले।
र केही अरू साथीहरू पनि हुनुहुन्थ्यो माओवादीभित्र त्यहाँ लागेका साथीहरू। कारण ती साथीहरूको माध्यमबाट चाहिँ म माओवादीसँग जोडिन आएको हुँ म चाहिँ। पछि शान्ति प्रक्रियामा आउँदाखेरि चाहिँ बढी मेरो सहकार्य कृष्णबहादुर महरासँग भयो, बढी अन्तर्राष्ट्रिय समुदाय विशेष गरी होइन, जस्तो अब राजा होइन दरबार र माओवादीको बिचमा संवाद गराउने कुराहरू अथवा चाहिँ माओवादी र अन्तर्राष्ट्रिय समुदायको बिचमा भेटघाट गराउने, सम्पर्क गराउने, संवाद गराउने कुरामा मैले चाहिँ कृष्णबहादुर महरासँगै बढी काम गरेँ मैले।
हजुरसँग हाम्रो कुरा हुँदाखेरि अहिले के थाहा भयो भने पश्चिमाहरूको चाख चाहिँ यहाँको क्रिस्चियनिटीको, क्रिस्चियन धर्मको अवस्था के कस्तो छ नेपालमा, अनि आतङ्कवादीसँग वार्ता गर्नु हुँदैन, अनि धर्मनिरपेक्षता भनेर भन्नुभयो। तर राजतन्त्र चाहिँ त्यसमा पर्छ कि पर्दैन थियो? पश्चिमाहरूले राजतन्त्रको उन्मूलन गर्न चाहेका थिए या थिएनन्?
अब एउटा कुरो त अब म आफै स्वयं पनि राजतन्त्रबारे अथवा राज संस्थाबारे मेरो सफ्ट कर्नर थियो मेरो आफ्नै। त्यस कारणले नेपालमा माओवादीले उठाएका एजेन्डाहरूको एड्रेस हुनुपर्छ, शान्तिपूर्ण हिसाबले सम्बोधन हुनुपर्छ, तर राज संस्था चाहिँ हट्नुपर्छ, राज संस्था हटाउनुपर्छ भन्ने म पक्ष म स्वयं थिएन होइन। माओवादीहरू पनि माओवादीको कम्तीमा माथिको नेतृत्व पङ्क्ति पनि राजालाई राजतन्त्र पुरै चाहिँ निर्मूल पार्ने उहाँहरूको पनि त्यो ध्येय त्यो देखिँदैन थियो त्यो बेला होइन। र अन्तर्राष्ट्रिय समुदायमा पनि मैले युरोप, बेलायत, अमेरिकामा जति पनि मैले कुरा गरेँ माओवादीको बारेमा, त्यहाँ चाहिँ उनीहरूको पनि कुनै राजा बारेमा कुनै केही कमेन्ट नै थिएन एक किसिमले। राज संस्था हटाउनुपर्छ, नेपालमा राजा हटाउनुपर्छ, उनीहरूको सिङ्गल चासो भनेको तपाईँको चाहिँ धर्मनिरपेक्षता, धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता नै बढी थियो उनीहरूको। अर्को भनेको नेपाली जनताहरूको ठुलो सपोर्ट उनीहरूलाई छ भन्ने कुरो पनि उनीहरूले बुझेपछि उनीहरू माओवादी नेपाल सरकार र माओवादीको बिचमा वार्ता हुने कुरामा उनीहरू सकारात्मक हुँदै आए र शान्ति प्रक्रिया अगाडि बढ्यो है। अब राज संस्थाकै कुरा गर्नुहुन्छ भने मैले त अब पहिला पनि मैले भने नि त दरबार, यो दरबार हत्याकाण्ड अथवा त्यस पछाडि चाहिँ हाम्रो तत्कालीन राजा ज्ञानेन्द्रले सत्ता हातमा लिनुभन्दा अगाडि पनि दरबारसँग विभिन्न खालको सहकार्यहरू भइराखेको थियो माओवादी र दरबारको बिचमा होइन। हामीहरूले आदान सञ्चार आदान र समाचार आदान प्रदान गर्ने कुराहरू अथवा त्यहाँ दरबारका मान्छे र माओवादीका मान्छेहरूको बिचमा भेटघाट गराउने कुराहरू, सुरक्षा निकायका चाहिँ पदाधिकारीहरू होइन, माथिल्लो निकायका पदाधिकारीहरू र माओवादीका कमान्डरहरूसँग भेटाउने कुराहरू हामी गऱ्यौँ भनौँ न, म पनि त्यसमा इन्भल्भ भएँ। र जहाँसम्म राज संस्थाको कुरो आउँछ, म आफै पनि राज संस्थाको पक्षमा थिएँ र पश्चिमा राष्ट्रहरू पनि राज संस्था हटाउने कुरामा उनीहरू कुनै अडान थिएन, त्यसमा उनीहरूको त्यो त्यति चासो देखिँदैन थियो होइन उनीहरू। त्यो भएपछि एकपटक अलिकति जनयुद्ध अलिकति उत्कर्षसम्म पुगिसकेपछि, त्यो भनेको राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछि र नेपाली सेना माओवादीको विरुद्धमा परिचालन भइसकेपछि र माओवादीहरूलाई आतङ्ककारी घोषणा भइसकेपछि यो महत्त्वपूर्ण कुराहरू भयो क्या होइन। राजाले सत्ता आफ्नो हातमा लिएको, सेना उनीहरूको विरुद्धमा परिचालन भएको छ र अनि अन्तर्राष्ट्रिय हिसाबले पनि माओवादी आतङ्ककारी घोषित भएका छन्। यही अवस्थामा एकपटक यो राजासँगको कुरो तपाईँले गर्नुभयो नि, राजा र राज संस्थाको कुरो गर्दाखेरि मैले यो कुरो सम्झेँ। दिल्लीमा माओवादीका नेताहरूसँग मेरो र मसँग अर्को एकजना पनि माओवादीभित्रैकै एकजना साथी पनि मसँग हुनुहुन्थ्यो। अब हामी गएर माओवादी नेतृत्वलाई भेट्यौँ र माओवादी प्रचण्डजी लगायत होइन, कमरेड प्रचण्ड लगायत अरू माथिल्लो स्तरका नेताहरूलाई हामीले भेटिसकेपछि त्यहाँ उहाँहरूले एउटा सन्देश राजालाई पठाउनु भएको थियो हामी मार्फत होइन, एउटा सन्देश चाहिँ पठाउनु भएको थियो, यो कुरो लिएर तपाईँले राजालाई राजामा पुर्याइदिनुहोस् भन्नुभएको थियो। त्यो भनेको यो सेरेमोनियल मोनार्की हामी मान्न तयार छौँ भन्नुभएको थियो उहाँहरूले है। यदि चाहिँ तपाईँ मान्नुहुन्छ सेरेमोनियल राजा भएर बस्न तयार हुनुहुन्छ भने हामी त्यसलाई स्वीकार्छौँ र हामी सहमत भएर हामी अगाडि बढौँ होइन, किन लडिराख्ने, किन झगडा गरिराख्ने, समस्या समाधान गरौँ, राजनीतिक निकास हामी निकालौँ।
भनेर एउटा चाहिँ सेरेमोनियल मोनार्क हुन चाहन्छन् भने हामी त्यसलाई एक्सेप्ट गर्छौँ। अर्को प्रस्ताव भनेको चाहिँ गणतन्त्र नेपालको पहिलो राष्ट्रपति हुन चाहन्छन् भने पनि त्यो पनि ठिक छ है। गणतन्त्र गरौँ, राज संस्था राजतन्त्र निर्मूल गरौँ, गणतन्त्र स्थापना गरौँ, तर त्यो गणतन्त्र नेपालको पहिलो राष्ट्रपति चाहिँ राजा ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र हुने कुरा पनि हामी मान्न सक्छौँ। र अझ उहाँले के भन्नुभएको थियो भने 2 टर्म ग्यारेन्टी भनेको सुरुमै हाम्रो चाहिँ एउटा सहमति हुनुपर्छ, त्यसमा 10 वर्ष 2 टर्म चाहिँ उनी राष्ट्रपति हुन सक्छन्, त्यस पछाडि त उनीहरूको आफ्नो कुरा भयो होइन। यो प्रस्ताव लगिदिनु भनेर चाहिँ हाम्रो हातमा उहाँले र यो सन्देश पठाउनु भएको थियो। अनि यो कुरो मैले अब दरबारको एउटा भरपर्दो सूत्रलाई मैले यो कुरो भने सुनाएँ है, उहाँले यो कुरो चाहिँ भित्र पुर्याउनु भयो। पछि फेरि उहाँलाई मैले भेटेँ, के भयो त यो माओवादीले पठाएको प्रस्तावको बारेमा के भयो त भनेर मैले उहाँलाई सोद्धाखेरि उहाँले यो स्वीकार्य भएन भन्ने जवाब दिनुभयो। त्यही कुरो मैले माओवादी नेतृत्वलाई, पार्टीलाई मैले भनेँ, यो प्रस्ताव स्वीकार्य भएन अरे, राजाले मानेन रे यो कुरो भनेर मैले भनेँ। तर अब मलाई आज कता कता के लागिरहेछ भने अब त्यो खबर माओवादीले पठाएको त्यो प्रस्ताव त्यो बेला राजा कहाँ पुग्यो कि पुगेन भन्ने चाहिँ मलाई अहिले चाहिँ अझै कन्फर्म भएको छैन क्या है। तर त्यो खबर माओवादीबाट आएको थियो, त्यो स्वीकार्य भएन भन्ने खबर मैले पाएँ होइन, राजदरबारको विश्वस्त एकदम भरपर्दो स्रोतबाट। एउटा त्यो कुरो मैले राख्न खोजेँ तपाईँको।
त्यो स्रोत भन्न मिल्छ भने बताइदिनुहोस् न, त्यो स्रोत के थियो?
त्यो स्रोत अब भन्ने कि नभन्ने, अब उहाँहरू होइन होइन
जनतालाई भनिदिँदा के बिग्रियो र, बताइदिनुहोस् न।
मैले भनेको त त्यो बेला दरबारको सैनिक सचिव गजेन्द्र लिम्बूजी हुनुहुन्थ्यो त्यो बेला चाहिँ होइन। अब जर्डेल होइन, जज साहब सैनिक सचिव गजेन्द्र लिम्बूजी हुनुहुन्थ्यो। मैले यो समाचार उहाँ मार्फतै पठाएको हो र उहाँले नै पछि आएर यो स्वीकार्य भएन भन्नुभएको हो। त्योभन्दा अरू कुरा चाहिँ मलाई थाहा भएन है, थप कुराहरू। अब दरबारकै कुराहरू गर्दाखेरि फेरि अर्को पनि एउटा प्रयास गऱ्यौँ क्या हामीले त्यो बेला होइन। राजाका नजिकका केही मान्छेहरू, माओवादी भित्रका केही साथीहरू र म, मेरो पहलमा हामीले राज संस्थालाई अथवा राजालाई स्पेस दिनको लागि र राज संस्था जोगाउनको लागि अर्को पनि प्रयास हामीले गरेका थियौँ त्यो बेला। त्यो भनेको राजा ज्ञानेन्द्रलाई हामीले चिठी लेखेका थियौँ। एउटा चिठी लेखेर हामीले के भनेका थियौँ भने माओवादीहरूले त्यो बेला गोलमेज सम्मेलन, गोलमेज सम्मेलन, गोलमेज सम्मेलन भनेर चाहिँ त्यो बारम्बार त्यो कुरो उठाइराखेको थियो नि त। सबै राजनीतिक शक्तिहरूको बिचमा गोलमेज सम्मेलन हुनु पर्यो र त्यहीँबाट एउटा राजनीतिक निकास निस्कनु पर्यो, एउटा पावर सेयरिङ त्यहीँ छलफल सहमति हुनु पर्यो पावर सेयरिङमा। त्यो भनेको त संसदीय दल त्यो बेलाका 7 दलहरू, विशेष गरी सात राजनीतिक दलहरू, माओवादी र दरबार, यो तिनवटा राजनीतिक शक्तिको बिचमा चाहिँ छलफल भएर एउटा पावर सेयरिङमा सहमति गरेर राजनीतिक निकास निकालौँ भन्दै थियो नि त माओवादीहरूको त। भनेपछि गोलमेज सम्मेलन उनीहरूले राजालाई त कहिले पनि आउट गरेको थिएन नि त होइन। गोलमेज सम्मेलन भनेपछि त राजा पनि त्यहाँनिर आउने भयो नि त। भने त्यो माओवादीहरूले माग गर्दै आएको, भन्दै आएको गोलमेज सम्मेलन राजाले आफै पहल गर्नु पऱ्यो क्या त्यसको लागि। राजाले नै त्यो गोलमेज सम्मेलन बोलाइदिने, ल आऊ त हामी छलफल गरौँ भनेर सबै राजनीतिक दलका प्रतिनिधि र माओवादीहरूलाई बोलाएर ल छलफल गरौँ त भनेपछि त्यो गोलमेज सम्मेलन राजा स्वयंले बोलाएको, राजा स्वयंको पहलमा त्यो गोलमेज सम्मेलन भएपछि त त्यो गोलमेज सम्मेलनमा जे छलफल हुन्छ, जे त्यसको निष्कर्ष निस्कन्छ, त्यसमा राजाको त केही न केही ठाउँ त हुने भयो नि त त्यहाँ त होइन। भनेपछि उनी पनि त्यो गोलमेज सम्मेलनको एउटा पक्ष भइसकेपछि उनको पनि त स्थान त हुने भयो केही। यो हिसाबले पनि राज संस्था बच्न सक्छ र राजाको लागि केही स्पेस हुनसक्छ है भन्ने पहल पनि हामीले गऱ्यौँ। अब त्यो पठायौँ हामीले, तर त्यसबारे पनि खासै कुनै चाहिँ पहल भएन, त्यो त भएन। त्यसपछि अब शान्ति प्रक्रिया अगाडि बढ्यो, अब यो जनआन्दोलन भयो।
यहाँको विचारमा चाहिँ राजतन्त्र फ्याल्नु हुँदैन भन्ने कुरा चाहिँ माओवादीहरूलाई किन लागेको थियो जस्तो लाग्छ? राजतन्त्रलाई फ्याल्न सकिँदैन, हाम्रो सामर्थ्य छैन भन्ने लागेर हो, या राजतन्त्रको आवश्यक अझै पनि नेपालमा छ भन्ने हिसाबले उहाँहरूले राजतन्त्रलाई चाहिँ जोगाइराखौँ भन्नु खोज्नु भएको? यहाँको विचारमा उहाँहरूले चाहिँ किन त्यसो गर्नुभएको?
अब एउटा त त्यो तपाईँले भने जस्तै खालि अनुमान गर्ने कुरो मात्र हो, ठ्याक्कै यही भन्ने त मलाई अब त्यो बेला थाहा भएन, किन भन्ने कुरा मलाई छलफल पनि भएन होइन। तर राज संस्था चाहिँ राख्ने कुरामा उहाँहरू माओवादीको सहमत थियो, त्यो होइन मन्जुरी थियो। अब यसबाट तपाईँले भने जस्तै एउटा त नेपालको सन्दर्भमा राज संस्थाको कुनै न कुनै रूपमा चाहिँ भूमिका हुनुपर्छ है भने जस्तो सेरेमोनियल भनेर राख्नुभयो नि त उहाँले, सेरेमोनियल मोनार्की भन्ने भूमिका दिनुभयो होइन। नेपालको सन्दर्भमा राज संस्था आवश्यक छ, राज संस्थालाई केही न केही भूमिका दिइरहनुपर्छ भन्ने एउटा पनि होला। अर्को भनेको त अब राज संस्था राजालाई कुनै स्पेस नदिएर फेरि हामी यो शान्ति प्रक्रियालाई अगाडि बढाउन सक्दैनौँ भन्ने पनि होला। अर्को भनेको फेरि अब यो त युद्धदेखि अब सबै थाकिसकेका थिए नि त, नेपाली जनता पनि थाकेका थिए, युद्धरत पक्षहरू पनि थाकिसकेको स्थिति होइन, यता राज्य पक्षबाट माओवादीहरूबाट पनि अब निकास कसरी निकाल्ने त, यो यसको सेफ ल्यान्डिङ कसरी गर्ने भन्ने नै एउटा त्यो थियो नि त एउटा। भन्दाखेरि त्यो सेफ ल्यान्डिङ गर्नको लागि पनि राजालाई केही न केही स्पेस दिएर भए पनि होइन यसलाई चाहिँ जनयुद्धलाई सेफ ल्यान्डिङ गरौँ होइन, र शान्तिपूर्ण शान्ति प्रक्रियामा हामी प्रवेश गरौँ, शान्तिपूर्ण राजनीतिमा हामी आएर देशलाई परिवर्तन गरौँ भन्ने उहाँहरूको थियो होला।
तत्कालीन अवस्थामा सेनाको भूमिका चाहिँ कस्तो थियो?
अब सेना त अब जनयुद्धको बेलामा चाहिँ सेनासँग मैले त्यति प्रत्यक्ष रूपमा सम्पर्क गर्ने कुरा गर्ने मैले गरेन। मैले जस्तो प्रहरीका होइन यो त सशस्त्र प्रहरी र जनपद प्रहरी होइन, त्यसपछि आएर यो अनुसन्धान विभागसँग मेरो अलिकति भयो भने होइन, त्यो यो तिनवटा प्रहरी विभागका प्रहरी निकायका होइन उच्च पदस्थ पदाधिकारीहरू र माओवादी कमान्डरको बिचमा भेट गराउने कुराहरू भए हामीले गऱ्यौँ बारम्बार, किनभने प्रमुख रूपमा त अब शस्त्र नै लडिरहेको थियो नि त्यो बेला त होइन। त्यसपछि यो सेना आयो। अब पछि आएर मैले दुइटै अब भनौँ न पछि अब जित्न नसक्ने अवस्थामा अब आएपछि नै आखिरमा शान्ति प्रक्रियाको कुरो अगाडि आएको हो होइन। तर त्यो शान्ति प्रक्रियामा विशेष गरी पश्चिम चाहिँ बाधाको रूपमा त्यो बेला देखियो है, किनभने उनी आतङ्ककारी हुन्, आतङ्ककारीलाई सँग वार्ता गर्नु हुँदैन, संवाद गर्नु उनीहरूलाई हराउनु नै पर्छ भन्ने उनीहरूको अडानले गर्दाखेरि शान्ति प्रक्रिया अगाडि बढ्न सकेका थिएन होइन। तर उनीहरूलाई अब मनाउने कुरामा मेरो भूमिका रह्यो र पछि शान्ति क्रिया अगाडि बढ्यो। भने त त्यो बेला त राज संस्था हो नि त मान्छेले अहिले पनि भन्छन्, अब त्यो 12 बजे सहमतिमा पनि राज संस्था हटाउने कुरो प्रष्ट रूपमा त्यहाँ कहीँ कतै छैन। जनआन्दोलन जुन 19 दिन जनआन्दोलन भयो, त्यो जनआन्दोलनमा पनि चाहिँ तपाईँको राजालाई हटाउने, राज संस्था हटाउने त्यो नारा चाहिँ जनताहरूको थिएन भन्ने कुरो पनि अहिले उठिराखेको छ होइन। त्यस कारणले यो धर्मनिरपेक्षता स्पष्ट रूपमा चाहिँ पश्चिमी राष्ट्रहरूको एजेन्डा थियो र उनीहरूको इन्ट्रेस्ट थियो। यो धर्मनिरपेक्षता त हुनै पर्ने थियो के है, हुनै पर्ने थियो। तर अब राज संस्था हटाउने, राजतन्त्र हटाउने कुरा अब कसरी पछि हुन आयो होइन, यो अलिकति अनुसन्धानकै विषय अझ पनि छ यो होइन। कसरी कुन बिन्दुमा आएर चाहिँ अथवा कताबाट आएर कसरी चाहिँ राज संस्था हटाउने कुरो आयो भन्ने कुरो। अब धर्मनिरपेक्षताकै बारेमा फेरि कति पार्टीका जिम्मेवार नेताहरूले पछि भन्नुभएको छ, फेरि यो धर्मनिरपेक्षता अब किन गर्यो, किन गर्यो, किन बनायो, किन बनायो, अब मलाई नै थाहा भएन होइन भनेर नेपाली कङ्ग्रेसकै होइन जिम्मेवार नेताहरूले भनिराख्नु भएको छ, त्यो कसरी आयो भन्ने कुरो चाहिँ। त्यस कारणले अब अहिले मैले के भन्ने, मेरो बुझाइ अब अहिले हिजो माओवादीलाई बुझेको भन्दा अहिले मैले अलिकति फरक प्रकारले देशको राजनीतिलाई मैले बुझ्न सकेको छु भन्ने मलाई लाग्छ। त्यस कारणले मैले भन्ने गरेको त नेपालमा जति पनि राजनीतिक परिवर्तनहरू भए त्यो चाहिँ नेपाली जनताहरूबाट भएन भन्ने कुरो मैले भन्दै आएको छु कि बारम्बार। हामीहरूले त्यो राजनीतिक परिवर्तन ल्याएनौँ, यो चाहिँ बाहिरको इन्ट्रेस्टमा, बाहिरको सहयोगमा भयो है यी सबै राजनीतिक परिवर्तनहरू।
र विशेष गरेर यो 62-63 पछाडिका जुन परिवर्तनहरू, त्यो भनेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नेपालीहरूको एजेन्डा थिएन। यो नेपाली जनताहरूले चाहेर यी कुराहरू आएका होइनन्। यो चाहिँ बाह्य वा विदेशी शक्तिहरूको इन्ट्रेस्टमा यी कुराहरू आएका हुन् भन्ने म अहिले बुझ्न थालेको छु मैले। र अहिले आएर त म विशेष गरिकन
यहाँलाई अहिले यस्तो लाग्छ कि लाग्दैन, यो धर्मनिरपेक्षता, राजतन्त्रको अन्त्य, अनि त्यस पछाडि सङ्घीयता, यो जुन जुन विषयहरू अहिले स्थापित भएको छन् यो चाहिँ विदेशीको एजेन्डामा भयो र यहाँहरू पनि विदेशीको गोटी बन्नुभयो जस्तो लाग्छ कि लाग्दैन?
अब केही हदसम्म त्यो भन्न सकिन्छ। विशेष गरी सङ्घीयतामा त मेरो कहिले पनि इन्ट्रेस्ट थिएन। म त सङ्घीयता त पछि पनि उठ्यो, फेरि माओवादीहरूले पनि त्यसलाई एकदम जोडतोडका साथ त्यो विषय जनयुद्धको बेला उठाएका थिएनन् उनीहरूले सङ्घीयता, होइन, अथवा यो चाहिँ एकात्मक होइन केन्द्रीय राज्य सत्ता भन्ने उनीहरूले कुरा गर्थे, त्यसको अन्त गर्नुपर्छ भनेपछि सङ्घात्मक पछि मधेस आन्दोलनले बढी चाहिँ यो सङ्घीयतालाई अलिकति अगाडि उचाल्यो, होइन, उचाइमा पुर्यायो भनौँ न सङ्घीयताको एजेन्डालाई। तर मुख्य कुरो चाहिँ अब गणतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र पक्षमा पनि म थिएन फेरि, किन राष्ट्र संस्था त कुनै न कुनै हालतमा भइरहनुपर्छ भन्ने थियो। त्यस कारणले धर्मनिरपेक्षताकै एजेन्डा जुन थियो त्यसमा मेरो समर्थन थियो। मैले त्यही कुरोलाई बढी प्रयोग गरेर पश्चिमी राष्ट्रहरूको समर्थन माओवादीले जुटाउन सकेर माओवादीहरूप्रति पश्चिमा राष्ट्रहरूलाई नरम र सकारात्मक बनाउन त्यसले भूमिका खेल्यो। तर अहिले आएर फेरि म चाहिँ धर्मनिरपेक्षताको कट्टर विरोधी भएर उभिएको छु।
त्यसमा हामी फेरि आउँला। यहाँलाई त लाग्छ कि हामी आफू विदेशीको गोटी भइएछ भन्ने, तर तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको सहकार्यले गर्दाखेरि सबै परिवर्तन सम्भव भएको हो। उहाँहरू चाहिँ गोटी बन्नु नै भएको हो त?
होइन, एउटा कुरो त नेपालको शान्ति प्रक्रियामै पश्चिमाहरूको समर्थन बिना, होइन, पश्चिमाहरूको सहमति बिना त शान्ति प्रक्रिया नै हुँदैन थियो भनेको त मैले योभन्दा अगाडि पनि भनिसकेँ नि त। तर पश्चिमाहरू विशेष गरी अमेरिका नै यो चाहिँ सरकार र माओवादीको बिचमा वार्ता हुनुपर्छ भन्ने कुरा उसले मानेपछि, उसले स्वीकार गरेपछि, उसले महसुस गरेपछि बल्ल शान्ति प्रक्रिया भएको हो नि त, होइन। त्यस कारणले अब मैले त त्यही भने नि त, सबै राजनीतिक परिवर्तनहरू बाह्य हस्तक्षेपमा, बाह्य इन्ट्रेस्टमा, बाह्य शक्तिहरूको प्रभावमा, दबावमा र उनीहरूकै योजनामा भएका हुन् भन्ने कुरो भनिसकेपछि त सब अहिलेसम्म भइरहेको, इभन आजको देशको राजनीति पनि नेपालका राजनीतिक दलहरूले, नेपालका राजनीतिक शक्तिहरूले नेपालको राजनीतिलाई ड्राइभ गरिरहेका छैनन्। र अहिले देशमा जुन राजनीति भइरहेको छ त्यो राजनीति पनि नेपाल र नेपाली जनताको पक्षमा भइरहेका छैन, होइन। नेपालको राजनीति राष्ट्र र जनताबाट विमुख छ, होइन, राष्ट्र र जनताबाट आइसोलेटेड छ नेपालको राजनीति। राजनीतिको लागि राजनीति भइरहेको छ, तर यसको न राष्ट्रसँग सम्बन्ध छ न जनतासँग सम्बन्ध छ। त्यो कुरो मैले बारम्बार भन्दै आएको छु नि।
अहिले यहाँको माओवादीसँग सम्बन्ध कस्तो छ?
अब अहिले त माओवादीहरू म राष्ट्रिय मानवाधिकार 2007 मा राष्ट्रिय मानवाधिकार आयोगको सदस्यमा म नियुक्त भएँ। त्यो अब माओवादीकै प्रस्तावमा म त्यहाँ भयो होला त्यो, होइन, राष्ट्रिय मानवाधिकार आयोगको सदस्य। अनि भन्दाखेरि 2013 सम्ममा म त्यहाँ बसेँ, होइन। त्यो बेलासम्म एक किसिमले माओवादी पार्टीसँग मेरो सम्पर्क थियो। तर पछाडि माओवादी पार्टी नै विभाजित भयो नि त। विभाजित भएर 5-6 टुक्रामा बाँडिएको अवस्था भएपछि म अहिले राजनीतिक हिसाबले म कुनै पनि समूहसँग छैन, म आबद्ध छैन। तर सबै समूहमा साथीहरू हुनुहुन्छ। त्यत्रो लामो समय हामीले सहकार्य गऱ्यौँ, काम गऱ्यौँ, त्यस कारणले साथीहरू सबै समयमा हुनुहुन्छ। मेरो कुनै दुश्मनी कसैसँग पनि छैन।
यहाँको सम्बन्ध चाहिँ माओवादीको मूल नेतृत्वसँग राम्रो नभएको कारणले गर्दाखेरि अहिले यहाँको आफ्नो आक्रोश चाहिँ अहिले खुलासा गर्नुभएको हो।
होइन, मैले त माओवादी नेतृत्वसँग सम्बन्ध नराम्रो छँदै छैन भने नि त। मैले माओवादी नेतृत्व प्रचण्डजी सहितसँग लगायत अरू सबै नेतृत्वसँग त मेरो एकदमै फ्रेन्डली, मित्रतापूर्ण चाहिँ तपाईँको सम्पर्क, मेरो सम्बन्ध छ अहिले, होइन। अर्को कुरो एउटा बाहिर बुझाइ चाहिँ मान्छेहरूले के बुझ्छन् भने अहिले मैले अब विशेष गरिकन पछिल्ला दिनहरूमा नेपालमा राज संस्था फर्किनुपर्छ, कुनै न कुनै भूमिकामा त्यो भूमिका जनताले निर्णय गर्ने कुरा हो, हैन। सेरेमोनियलदेखि लिएर एक्टिभ मोनार्की हुन सक्ने भयो नि त, हैन। तर त्यो बिचको अरू कुनै भूमिका पनि हुन सक्ने भयो, हैन। तर कुनै न कुनै भूमिकामा राज संस्था फर्किनुपर्छ र अर्को नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने एजेन्डा मैले सशक्तका साथ अहिले उठाइरहेको छु। यो हिसाबमा अहिले मान्छेहरूले के भनिरहेछन् भने
हामीले अहिले छलफल गरिरहेको विषयहरू चाहिँ विदेशीको एजेन्डा भए पनि त्यसको मूल सूत्रधार त माओवादी नै हो। राजतन्त्रको अन्त्य गर्नको लागि सबैभन्दा धेरै भूमिका कसैले खेलेको छ भने माओवादीले नै खेलेको छ लोकल पोलिटिक्समा। अनि यहाँले चाहिँ माओवादीको एजेन्डालाई सफल बनाउनको लागि सहकार्य गर्ने, फेरि अहिले चाहिँ राजतन्त्र चाहिन्छ भनिरहनु भएको छ भनेर चाहिँ डाक्टर साहबले चाहिँ डबल स्ट्यान्डर्ड देखाइरहनु भएको छ भनेर आलोचकहरूले भन्छन् नि, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
त्यो त हुने गरेको छ, हैन। त्यो आलोचना त भइरहेको छ, मान्छेहरूले त्यो आलोचना गर्नु पनि स्वाभाविकै हो। त्यो चाहिँ मान्छेहरूले किन यसरी चाहिँ युटर्न भयो त भन्ने कुरो मान्छेहरूले के स्वार्थले गर्यो भन्ने हुनसक्छ। हिजो पनि मैले जे गरेँ त्यो इमान्दारीपूर्वकै मैले गरेको थिएँ, हैन।
यहाँको स्वार्थ के थियो त बताइदिनुहोस् न।
त्यसमा मेरो कुनै स्वार्थ थिएन। हिजो पनि मैले जे गरेँ तर व्यक्तिगत मेरो कुनै स्वार्थ थिएन। देशको स्वार्थसँग जोडिएको थियो, जनताको स्वार्थसँग जोडिएको थियो, नेपालको धार्मिक समुदायको स्वार्थसँग जोडिएको थियो र क्रिस्चियन समुदायको स्वार्थसँग पनि जोडिएको थियो। हिजो मैले जे गरेँ, जुन भूमिका खेलेँ नि मैले, अब आजमा जे गरिरहेको छु मैले महसुस गरेँ। अब यो चाहिँ यो 62-63को आन्दोलन र त्यस पछाडिको राजनीतिक परिवर्तन, नेपालको गणतन्त्र भएको अवस्थाबाट आजसम्म आउँदाखेरि देश जता जाँदैछ नि, जनताको अवस्था जे हुँदैछ, देश जुन प्रकारले अगाडि बढिरहेछ, यो सबै कुरा हेर्दाखेरि मैले अहिले महसुस गरेको भनेको यो नेपालमा नेपालको पहिचानको लागि, हैन, नेपालको स्वाभिमानको रक्षा गर्नको लागि, नेपालको राष्ट्रियताको रक्षा गर्नको लागि, नेपाली जनताहरूको बिचको सद्भाव कायम गर्नको लागि, हैन, चाहिँ राष्ट्र संस्था नै चाहिने रहेछ। अहिले जुन किसिमले नेपालीहरू आपसमा लडेर चाहिँ सिद्धिने अवस्थाको सिर्जना हुन लागिरहेछ नि त, हैन। अहिले यहाँ त क्षेत्र क्षेत्रको बिचमा द्वन्द्व हुने, धर्म धर्मको बिचमा द्वन्द्व हुने, जाति जातिको बिचमा द्वन्द्व हुने अवस्था आइरहेछ नि त। हिजो एउटा द्वन्द्व थियो, त्यो सजिलो खालको द्वन्द्व थियो, त्यो भनेको त राजनीतिक द्वन्द्व थियो नि, त्यो एउटा विचारको द्वन्द्व थियो त्यो, हैन, एउटा व्यवस्था परिवर्तन गर्नेसँग सम्बन्ध थियो। त्यसले नेपाली जनताहरूलाई आपसमा लडाएको थिएन नि, त्यसले एउटा सत्ता शक्तिको विरुद्ध चाहिँ लडाइँ थियो क्या। यो माओवादी शक्ति र एउटा राज्य, पुरानो राज्यको बिचको लडाइँ थियो, जनताहरूको बिचको लडाइँ थिएन हिजो। तर अब त जनता जनताको बिचमा लडाइँ हुन थाल्यो अहिले। त्यस कारणले यो सबै कुरा नेपालीहरूको बिचको चाहिँ हिजो जुन सद्भाव हामी सबैजना मिलेर बसेका अवस्था र नेपालको एउटा पहिचान, स्वाभिमान, राष्ट्रियताको रक्षा गर्नको लागि पृथ्वी शाहवंशीय राज संस्था पृथ्वीनारायण शाहले यो देश बनाएको हुनाले, नेपाल एकीकरण गरेको हुनाले शाहवंशीय राज संस्थाको कुनै न कुनै भूमिका हुनुपर्छ र देश धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने अहिले मैले वकालत गरिरहेको छु।
हालसालै पूर्व राजा ज्ञानेन्द्रसँग पनि यहाँको भेट भयो, केही वर्ष अगाडि पनि यहाँको भेट भएको थियो। पूर्व राजा ज्ञानेन्द्रको मनोविज्ञान चाहिँ अहिले कस्तो थियो, उहाँले के भन्नुभयो त्यो भेटमा?
होइन, मैले त अब 3 वर्ष अगाडि सगरमाथा टेलिभिजन मार्फत एउटा अन्तर्वार्ता दिएको थिएँ मैले। सबभन्दा पहिला नै मेरो चाहिँ 3 वर्ष अगाडि नै मिडियामा मैले चाहिँ खुला रूपमा नेपालमा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ, नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ है, र यो राज संस्था स्थापना गर्नको लागि र धर्मसापेक्ष राष्ट्र नेपाललाई बनाउनको लागि नेपाली सेनाको भूमिका हुनुपर्छ भन्ने एक कुरा राखेको हो क्या मैले त्यहाँ। त्यो सगरमाथा टेलिभिजनको अन्तर्वार्तामा मैले त्यो कुरा राखेपछि त्यो अन्तर्वार्ता अब धेरैले हेरे, राजा ज्ञानेन्द्र स्वयंले पनि अब हेर्नुभयो होला होइन त्यो अन्तर्वार्ता। त्यस पछाडि अनि मलाई भेट्ने वातावरण बनेको हो र मैले भेटेको हो। 3 वर्ष अगाडि राजालाई मैले झापाको दमकमा होइन उहाँकै चिया बगानमा मैले भेटेँ। अनि झन्डै चाहिँ तपाईँको 1.5 घन्टाभन्दा बढी मेरो चाहिँ वार्ता उहाँसँग कुराकानी भएको थियो, 1 to 1 कुराकानी भएको थियो। त्यो बेला पनि मैले राजालाई व्यक्तिगत रूपमा चिन्ने मौका पाएँ। उहाँसँग पहिला भेट भएको थिएन मेरो, त्यो व्यक्तिगत रूपमा चिन्ने मौका पाएँ र उहाँका राष्ट्रपति र नेपाली जनताप्रतिको चाहिँ चिन्ता पनि मैले बुझेँ होइन। त्यत्रो लामो कुरा मसँग गर्नु भनेको त त्यो चाहन्छु नि होइन नि त होइन, त्यो दिक्क पनि लाग्नुपर्ने अथवा किन भेट्ने बेकार भेट्ने हुन्थ्यो। त्यत्रो लामो गफ गर्नु मतलब त उहाँलाई चिन्ता छ होइन, राष्ट्रपति नेपाली जनताप्रति चिन्ता छ र देशमा अहिले जे भइरहेको छ त्यसपछि असन्तुष्टि छ भन्ने कुरा नै देखाउँछ नि। त्यत्रो लामो वार्ता एकजना म जस्तो मान्छेसँग होइन त्यत्रो लामो गफ गर्नुको मतलब त त्यही हो नि त। त्यसले मलाई बुझ्ने मौका दियो र यसपछि फेरि 3 वर्ष पछाडि झन्डै 3 वर्ष पछाडि फेरि मैले योपालि उहाँलाई भेट्ने मौका पाएँ र यो बेला पनि झन्डै 1.25 घन्टाभन्दा बढी हाम्रो गफ भयो, वार्ता भयो र अहिले पनि फेरि त्यही चिन्ता जारी छ। र यही बिचमा त राजाले धेरै विज्ञप्तिहरू पनि निकालेर समय समयमा
पूर्व राजा ज्ञानेन्द्रको चिन्ता चाहिँ के छ, यहाँले के पाउनुभयो, उहाँले के भन्नुभयो यसलाई त्यो अलिकति बताइदिनुहोस् न।
होइन, चिन्ता भनेको त राष्ट्र अहिले हिजो पछिल्लो विज्ञप्ति 2 दिन अगाडि आएको विज्ञप्ति, नयाँ वर्षको उपलक्ष्यमा आएको विज्ञप्तिमा पनि त त्यो चिन्ताहरू त्यहाँ व्यक्त भएका छन् नि। एउटा भनेको अब राष्ट्र नै नरहने अवस्थाको सिर्जना भयो अहिले, एउटा त्यो। अर्को भनेको अब राष्ट्र नै नरहने अवस्था, अर्को भनेको नेपालीहरू चाहिँ आपसमा लडेर सिद्धिने अवस्था, अर्को भनेको धर्म लोप भएर गयो, नैतिकता हराएर गयो, अब धर्मको पनि रक्षा गर्नुपर्ने अवस्था आयो, राष्ट्रको पनि रक्षा गर्नु अवस्था आयो र नेपालीहरूको बिचको सद्भावको पनि रक्षा हुनु पर्यो हैन भन्ने मुख्य चाहिँ चिन्ता त्यही छ क्या हैन। व्यवस्था कस्तो खालको, कस्तो व्यवस्था हामीले अपनाउने, सरकार कस्तो हुने, हाम्रो विकासको मोडल कस्तो हुने भन्ने चाहिँ त्यो तपसिलको कुरो हो अहिले है। अहिले त हामीले राष्ट्र नै बचाउनु पर्यो, सबभन्दा पहिले राष्ट्र बचाउनु पर्यो, त्यसपछि धर्म बचाउनु पर्यो, नैतिकता बचाउनु पर्यो, नेपालको त परम्परागत हाम्रो चाहिँ संस्कार संस्कृति हैन, को पारिवारिक मूल्य मान्यता, हाम्रो सामाजिक सद्भावको रक्षा गर्नु पर्यो भन्ने कुरो अहिले त्यो आइरहेको छ नि त, उनको चिन्ता त छ। र फेरि नेपालको बारेमा, यो राष्ट्रको बारेमा सबभन्दा चिन्ता लाग्नुपर्ने पनि फेरि पृथ्वीनारायण शाहका सन्तानहरूलाई नै हो भन्ने मलाई लाग्छ। सबभन्दा बढी दुःख र लगानी त उनीहरूले गरे, नेपाली जनताले पनि त्यसमा भाग खेले, रोल खेले हैन, जनताको पनि त्यहाँ ठुलो चाहिँ भूमिका त छ, तर आखिर नेतृत्व त उनले गरे नि त, पृथ्वीनारायण शाहले गरे नि त, शाहवंशीय राज संस्थाले नै देश आजको अवस्थामा ल्याएको हो नि त। त्यस कारणले चिन्ता हुनु स्वाभाविकै हो भन्छ कि म चाहिँ राजा सक्रिय हुन थाले, राजा अलिकति फेरि चलखल गर्न थाले भने जहिले पनि आइरहन्छ नि मिडियामा पनि, उनले एउटा विज्ञप्ति निकाल्छन्, एउटा ठुलो तरङ्ग पैदा हुन्छ राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा, एउटा मिडियामा पनि हैन, नेपालको बुद्धि त्यो त स्वाभाविक हो, त्यसलाई त नितान्त स्वाभाविक रूपले लिनुपर्छ भन्ने हुन्छ। उनलाई चिन्ता त हुनु पऱ्यो नि त, उनलाई चिन्ता छैन कि भन्ने कुरो चिन्ता हो क्या हामीलाई।
तत्कालीन अवस्थामा प्रचण्डको अफर थियो ज्ञानेन्द्रलाई, त्यो अफर, त्यो प्रस्ताव चाहिँ मान्न ज्ञानेन्द्र अहिले करिब 10 वर्ष पछाडि राजी भएका हुन्,
होइन, अहिले अब त्यो बेला पनि मैले अघि नै भने नि, त्यो प्रस्ताव राजा ज्ञानेन्द्रकहाँ पुग्यो कि पुगेन भन्ने कुरा म कन्फर्म छैन कि अहिले।
तर प्रस्ताव त गरे हो नि त।
प्रस्ताव त गरेको हो, तर उनी कहाँ नपुगे हुनसक्छ नि त्यो बेला त होइन। त्यही कारण उनी कहाँ पुगेर उनले नमानेका हुन् भन्ने एउटा कुरो भयो, अथवा नपुगेर भएको भने अर्को कुरा भयो। तर अहिले त राष्ट्र बचाउनु पर्यो होइन, राष्ट्र र धर्म यो दुईवटा कुरा बचाउनु पर्यो।
राष्ट्र बचाउनको लागि चाहिँ सेरेमोनियल धर्म र राष्ट्र बचाउनको लागि चाहिँ ज्ञानेन्द्रले
बचाउनको लागि सबै राजनीतिक दलहरूसँग सहकार्य गरेर आफू कुनै पनि भूमिकामा,
सेरेमोनियल भूमिकामा निर्वाह गर्नको लागि उनी अहिले त राजी छन्,
अब त्यो ठ्याक्कै त अब मैले भन्ने कुरो त आएन, तर
तर उहाँले त बेला बेलामा विज्ञप्ति जारी गरेर पनि म अब भूमिका निर्वाह गर्न तयार छु भन्ने गर्नुभएको छ।
होइन त्यो त अब मेरो भूमिका आवश्यक भयो भन्ने कुरो उनीहरूलाई महसुस भयो होइन, होइन हो।
म सेरेमोनियल भूमिकै गर्न तयार छु, अभिभावकत्व ग्रहण गर्न तयार छु भनेर त अभिव्यक्ति दिने गर्नु भएको छ नि त उहाँले।
त्यस कारणले त्यो तयार त्यो होइन त्यो प्रस्तावलाई स्वीकारेको भन्न अहिले मिल्यो, आजको अवस्थामा चाहिँ मिल्यो नि होइन। किन
अब आजको दिनमा यहाँले चाहिँ ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको कुराहरू चाहिँ स्थापित गराउनको लागि फेरि राजतन्त्रको पुनर्स्थापनाको लागि सहजीकरण गर्ने कार्य गरिरहनु भएको हो।
अब एउटा कुरो यहाँनिर त होइन, तपाईँले
जसरी यहाँले माओवादीलाई सहजीकरण गर्नुभयो त्यसरी नै ज्ञानेन्द्रको पनि सहजीकरण गर्नको लागि अहिले भूमिका निर्वाह गरिरहनु भएको हो।
एउटा कुरो त त्यो म चाहिँ पूर्व राजा भन्ने नै फेरि होइन, किन म राजा नै भन्ने गरेको छु कि मैले राजा ज्ञानेन्द्र भन्ने, किन राजा पूर्व हुँदैन भन्ने मेरो धारणा छ कि। हामी राजा महेन्द्र भनिराखेका छौँ, पूर्व राजा महेन्द्र त भन्दैनौँ नि, हामी राजा महेन्द्र भन्छौँ, राजा पृथ्वीनारायण शाह भन्छौँ, राजा ज्ञानेन्द्र भन्छौँ, राजा वीरेन्द्र भन्छौँ, अथवा राजा ऊ त 200-300 वर्ष अगाडिका राजाहरूको पनि हेर्दा राजा हेनरी, राजा चार्ल्स के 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 भन्छौँ नि हामी त। त्यस कारणले राजा चाहिँ पूर्व हुँदैनन्। पूर्व भनेको त के भने एउटा निश्चित समयको लागि, अवधिको लागि अपोइन्ट गरेको, नियुक्त गरेको पद भएको भए त्यो पूर्व हुन्छ त्यो। जस्तो म अहिले मानवाधिकार आयोगको पूर्व सदस्य हुँ, म चाहिँ किन 6 वर्षको नियुक्ति थियो मेरो, 6 वर्ष पुरा गरेर म बाहिर आएँ। तर राजा पूर्व हुँदैन भन्ने नै मेरो चाहिँ एउटा धारणा छ, त्यस कारण म राजा ज्ञानेन्द्र नै भन्ने गर्छु म चाहिँ। अर्को भनेको तपाईँको अब त्यो अहिले मैले वास्तवमा चाहिँ त्यही नै गर्न खोजेको फेरि मैले, होइन। अब राज संस्था पुनर्स्थापना गर्नको लागि र नेपाललाई धर्मसापेक्ष राष्ट्र गर्नको लागि अहिले मैले खेलिरहेको भूमिका भनेको एउटा त हिजो जुन माओवादी जनयुद्धको बेलामा माओवादीको लागि मैले काम गर्दाखेरि जुन पश्चिमा शक्तिहरूसँग मेरो सहकार्य भयो, त्यहाँका जनताहरूसँग मैले सहकार्य गरेँ, होइन, युरोप अमेरिका र बेलायतका जनताहरूसँग, अहिले पनि मैले त्यही गरिरहेको छु, होइन। इभन युएनको फोरमहरूमा पनि यो कुरो राखिरहेको छु मैले, नेपालमा राष्ट्र संस्था आवश्यक छ र नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, यो कारणले भनेर जस्टिफाई गरेर मैले कुरा राख्ने गरेको छु। मुख्य कुरो चाहिँ त पश्चिमी राष्ट्रहरूको यसप्रति सद्भाव समर्थन चाहिँ ल्याउनलाई नै हो, विशेष गरी त्यहाँका जनताहरू मार्फत। फेरि त्यहाँका जनताहरूसँग सहकार्य मैले गरिरहेको छु, निरन्तर भेट भइरहेको छ मेरो, निरन्तर म यी कुराहरू राखिरहेको छु। एउटा त्यो। दोस्रो भनेको नेपालका बुद्धिजीवीहरू, होइन, एउटा म अब नेपाल बौद्धिक मञ्च भन्ने हाम्रो छ, जसको म अध्यक्षको रूपमा काम गरिरहेको छु अहिले, होइन। म अध्यक्ष नेपाल बौद्धिक मञ्च का गतिविधि मार्फत मैले नेपालका बुद्धिजीवी सर्कलमा पनि यो कुरो मैले राख्ने कोसिस गरिरहेको छु। हाम्रो बुद्धिजीवी साथीहरूलाई पनि यसमा यो कुरामा यो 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 एजेन्डामा ल्याउने कोसिस मैले गरिरहेको छु। अर्को भनेको नेपालका विभिन्न धार्मिक समुदायका अगुवाहरूसँग मैले हिजोदेखि नै धार्मिक समुदायको बिचमा काम गर्दै आएको हुनाले एक किसिमले भन्यो भने त नेपालमा यो अन्तर्धार्मिक सहकार्य जुन अहिले नेपालमा छ, यसको इनिसिएट यो मैले इनिसिएटरै म हो भन्ने मलाई लाग्छ क्या। सबै धर्मका गुरुहरूलाई, अगुवाहरूलाई, होइन, विद्वानहरूलाई एक ठाउँमा ल्याएर सहकार्य गर्ने वातावरण बनाउनमा मेरो चाहिँ अहम भूमिका रहेको छ। त्यस कारणले अहिले पनि म त्यो गरिरहेको छु, विभिन्न धर्मका गुरुहरूलाई बोलाएर नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ, राष्ट्र संस्था सार्वभौमिक राष्ट्र संस्था फर्किनुपर्छ भन्ने कुरो उहाँहरू अगाडि राखेको छु। अर्को भनेको तपाईँको नेपालको क्रिस्चियन समुदायभित्र जसरी हिजो माओवादीको समर्थनमा नेपालका क्रिस्चियनहरूलाई म ल्याएँ, होइन, अहिले पनि फेरि होइन नेपालका बहुसङ्ख्यक क्रिस्चियनहरू मेरो अहिलेको यो एजेन्डामा उनीहरू सहमत हुन सकिरहेका छैन। तर बिस्तारै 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 जब उहाँहरूले बुझ्दै जानुहुन्छ नि, नेपालका क्रिस्चियनहरूलाई पनि यो एजेन्डामा ल्याउने, नेपालका धार्मिक समुदायलाई पनि यो एजेन्डामा ल्याउने, अन्तर्राष्ट्रिय समुदायलाई, नेपालका बुद्धिजीवीहरूलाई पनि यो एजेन्डामा ल्याउने। मिडियामा त म निरन्तर रूपले अहिले जसरी राखिरहेको छु त्यसरी मिडियामा यो कुरा राखिरहेको छु मैले, यो एजेन्डालाई स्थापित गराउनको लागि, किनभने यो देशको लागि आवश्यक छ, होइन। मेरो एउटै स्वार्थ भनेको राष्ट्र हो क्या अहिले, मेरो एउटै स्वार्थ राष्ट्र हो, राष्ट्र रहनुपर्छ है, राष्ट्र चाहिँ सिद्धिनु हुँदैन नेपाल। अब नेपाल रहनको लागि यो दुईवटा कुरा आवश्यक छ भन्ने मलाई लागेको छ। यो दुईवटा कुरा भएन भने नेपाल रहँदैन। नेपाल अब के हुन्छ त, सिरिया हुन्छ, नेपाल अफगानिस्तान हुन्छ, नेपाल तपाईँको रुवान्डा हुन्छ, होइन भन्ने मलाई डर लागिरहेको छ क्या त्यो। त्यस कारणले नेपाल सिरिया नहोस्, अफगानिस्तान नहोस् भन्नको लागि नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा, एउटा स्वाभिमानी राष्ट्रको रूपमा चाहिँ रहिरहनको लागि र नेपाली जनताहरूको बिचको एउटा सद्भाव, होइन, पनि कायम रहनको लागि यो सार्वभौमिक राज संस्था र धर्मसापेक्षता आवश्यक छ भन्ने मलाई लागेको छ। म एकदम कन्भिन्स छु त्यो कुरामा, त्यही भएर निरन्तर रूपमा मैले यो विषयलाई उठाइरहेको छु।
यहाँको विचारमा चाहिँ राजतन्त्र फाल्नको लागि माओवादीले पनि चाहेका थिएनन्, पश्चिमा शक्तिहरूले पनि चाहेका थिएन, अनि तत्कालीन रूपमा अन्य राजनीतिक दलहरूले पनि चाहेको थिएन। अब राजतन्त्रको भूमिका यथावत राख्नको लागि तत्कालीन अवस्थामा ज्ञानेन्द्र शाहले नै नचाहनु भएको हो या उहाँले गर्न नसक्नु भएको हो?
त्यो त भन्नै सकिँदैन। मैले अघि नै भने नि त, राज संस्था कसरी हट्यो, किन हट्यो भन्ने नै एउटा चाहिँ तपाईँको कसैले नबुझेको कुरो छ क्या यो, है। अब आजको अवस्थामा हेर्नुहुन्छ भने नेपाली अहिले नै होइन राज संस्था चाहिन्छ चाहिँदैन भनेर जनतामा चाहिँ तपाईँको रेफरेन्डम भयो है भने तपाईँको मलाई लाग्छ कम केही नभए पनि 80% 85% जनताहरू राज संस्थाको पक्षमा भोट हाल्छन्। अहिलेको स्थिति त्यो सिर्जना भएको छ। धर्मसापेक्षताको पनि त्यही हो। फेरि धर्मसापेक्षता यो अहिलेको संविधान जारी हुँदाखेरि नै जब जनतामा यो संविधान लगिएको थियो सुझावको लागि, हामीले बुझेअनुसार, हामीले मिडियामा पढेअनुसार त होइन 95-96% नेपाली जनताहरूले नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भनेर भनेका थिए भन्ने कुरो त हामीले होइन, तर पनि भएन है, हुन सकेन नि त। त्यस कारणले यो राज संस्थाको पुनर्स्थापना र धर्मसापेक्ष राष्ट्रमा त नेपालमा अहिलेको बहुसङ्ख्यक नेपाली जनताहरू यो एजेन्डामा छन्, यसको पक्षमा छन्।
सम्भव छ त राजतन्त्रको पुनर्स्थापना र यो
सम्भव छ, किन होइन, सम्भव छ। मैले अस्ति त राजा ज्ञानेन्द्रको अस्ति एक हप्ता अगाडिको भेटमा पनि मैले यो कुरा राखेँ।
कसरी सम्भव छ बताइदिनुहोस्।
मैले यो कुरा चाहिँ राखेँ। मैले एउटा कुरो त के भने देशै रहँदैन नि त, राज संस्था फर्केन, राज संस्थाको भूमिका भएन र नेपाल राष्ट्र भएन भने राष्ट्र नै रहँदैन।
सम्भव छ भने बताइदिनुहोस् कसरी सम्भव छ।
सम्भव त किन छैन, सम्भव त अहिले अब यसरी नै सम्भव छ नि त। अब आम जनताहरूले बुझ्नु पऱ्यो क्या, होइन, नेपाली जनताहरूले राज संस्था हामीलाई चाहिने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो र नेपाल चाहिँ धर्मसापेक्ष राष्ट्र हुनुपर्ने रहेछ। धर्मनिरपेक्षताले नेपालमा विभिन्न खालका विकृतिहरू ल्याइरहेका छ। पश्चिमी समाजहरूमा जुन विकृतिहरू आइरहेका छन् धर्मसापेक्ष निरपेक्षताले ल्याएको छ, आज ती कुराहरू हाम्रो समाजमा पनि आउन थाले। सामाजिक मूल्य मान्यता, पारिवारिक मूल्य मान्यता, नैतिकताहरू हराउँदै गएको देखिन्छ। हाम्रो अपराधीकरण, समाज त हाम्रो अपराधीकरण भएको छ नि त अहिले। किन भयो त अहिले समाजमा यत्रो अपराधहरू किन घटिरहेको छ, यस्तो भ्रष्टीकरण किन भइरहेछ, होइन, किन समाज यति अनैतिक भइरहेछ भने धर्मनिरपेक्ष भयो भन्ने भयो नि त। अहिले धर्ममा आस्था गर्दै गयो मान्छेहरूको। नेपाल हामी धर्मनिरपेक्ष राष्ट्र भइसक्यो भन्ने भयो, धर्मप्रति कसैको मतलब चासै छैन।
विकृति चाहिँ के आयो नि? विकृति चाहिँ के आयो?
के अरे
विकृति चाहिँ के आयो अहिले समाजमा?
त्यही त भने मैले भने त एउटा चाहिँ नेपाली समाज आपराधिक भयो अहिले एकदमै, होइन, समाजै अपराधीकरणतिर गइरहेको छ। अर्को भ्रष्टाचारको कुरो त भने त्यस्तै व्यापक रूपमा एकदम खुला खुला चाहिँ संस्थागत रूपमा भ्रष्टाचारहरू भइरहेका छ। अहिले यो तपाईँको हामीहरूको सङ्घीयता भनेको त कस्तो भइरहेको छ भने खालि भ्रष्टाचारको विकेन्द्रीकरण। हिजो केन्द्रमा मात्र हुन्थ्यो भने अहिले चाहिँ तपाईँको देशभरि हुने भयो त्यो, होइन, भ्रष्टाचार। त्यसपछि आएर सबभन्दा खतरनाक कुरो भनेको त यो राष्ट्र विखण्डनको अवस्थामा छ क्या अहिले चाहिँ, होइन, राष्ट्र टुक्रिने अवस्थामा, होइन, नेपाल एउटा देश नरहने अवस्थामा अहिले विखण्डीकरण पनि आइरहेको छ। र अर्को भनेको त सबभन्दा ठुलो चिन्ताको विषय मेरो भनेको त अन्य नैतिकता जुन हराउँदैछ नि समाजबाट, नैतिक मूल्य मान्यताहरू जुन टुटै लोप भएर जान थालेका छन् र हाम्रो परम्परागत हाम्रो सामाजिक मूल्य मान्यता र विशेष गरी पारिवारिक मूल्य मान्यताहरूमा ह्रास आउँदै, किनभने अहिले जो पश्चिमी समाज जसले यो धर्मनिरपेक्षता अपनायो ती समाजहरूमा अहिले के भइरहेछ त भन्दाखेरि ती समाजहरूमा त धर्मनिरपेक्षताले मान्छे के भन्छ व्यक्तिवादी बनाउँछ के। कहिले हरेक मान्छे व्यक्ति मात्र हुन्छ, त्यो तपाईँ र मेरो बिचको कुनै सम्बन्ध हुँदैन, नाता हुँदैन। अहिले पश्चिमी समाजहरूमा त्यो नाता नै छैन क्या अहिले, होइन। जस्तो अब श्रीमान र श्रीमती भन्ने पनि अब उनीहरूले अब प्रयोग गर्दैन, हटाइसके, होइन। विवाह भन्ने कुरो पनि त्यहाँ गइसक्यो। बाबुआमा र छोराछोरी भन्ने पनि त्यहाँ सम्बन्ध छैन फेरि अहिले, प्यारेन्ट चिल्ड्रेनको रिलेसनसिप पनि छैन है। अब दाइ बहिनी, होइन, आमा छोरा, बाबु छोरी भन्ने पनि छैन त्यहाँनिर। भन्दाखेरि नितान्त सबै इन्डिभिजुअल व्यक्ति, कुनै नाता छैन त्यहाँ। त्यही भएर त अहिले बाबु छोरी बिहा गर्दैछन्, भाइ बहिनी बिहा गर्दैछन् खुल्लुम रूपमा के पश्चिमी समाजमा, आमा र छोरा बिहा गर्दैछन्, किनभने त्यहाँ नातै भएन क्या अब है। सबै व्यक्ति, आमा पनि एकजना व्यक्ति हो, छोरा पनि एउटा इन्डिभिजुअल हो, उनीहरूले जे पनि गर्न सक्छन्, होइन। दुईवटा व्यक्तिको बिचमा को सम्बन्ध मात्र भयो क्या, त्यहाँ कुनै नाता भएन नि त। भन्दाखेरि हाम्रो नेपाली समाज त त्यस्तो होइन नि त,
हाम्रो समाजमा पनि त्यस्तो हुन थालिसक्यो भन्नु खोज्नु भयो।
हाम्रो समाजमा पनि त्यस्तो हुन थालिसक्यो,
त्यसका आधारहरू के के हुन्,
होइन। अब देखिरहेको छ नि त अहिले, जस्तो अब विद्यार्थी र टिचरको बिचको सम्बन्ध हामीले हेर्दैछौँ अहिले, होइन।
के उदाहरण दिनुहोस् न।
गुरु भनेर जुन एउटा मान्ने आदर गर्ने एउटा परम्परा थियो, त्यो त अहिले छैन नि त। अहिले त गुरुले विद्यार्थीलाई मान्नुपर्ने अवस्था आएको छ नि त अहिले। त्यस्तै बाबुआमाले छोराछोरीलाई चाहिँ मान्नुपर्ने बेला आयो अहिले, छोराछोरीहरू बाबुआमाले मानिरहेका छैनन्, होइन। अब केटाकेटीहरूलाई अहिले अझ पश्चिमी समाजहरूकै कुरा यहाँनिर आउन थालिसक्यो। नैतिक शिक्षा अब पनि चाहिँ दिन पाइँदैन भन्ने खालको कुरो पनि बिस्तारै बिस्तारै किन सिकाउने केटाकेटीलाई, उनीहरूले जे मनपर्छ त्यही गर्न दिने, होइन, भन्ने कुराहरू पनि अब बिस्तारै बिस्तारै चाहिँ आउलान्, होइन। र अब चाहिँ हाम्रा दिदीबहिनीहरू अब त कट्टु लगाएर हिँड्न थालिसके खुला रूपले बाहिर। अब त गर्मी आउन थाल्यो नि, अब देख्नुहुन्छ नि तपाईँ, होइन। पोहोरको भन्दा यो पनि बढ्छ फेरि अहिले। म हरेक समरमा हेरिरहेको छु कि म, है, यो पालि पोहोरको भन्दा पट्टै बढ्छ, यो लुगा माथि जान्छ अब यो पालि गर्दा गर्दा नाङ्गै हिँड्ने अवस्था पनि आउँछ, जस्तो पश्चिमी समाजहरूमा आइसक्यो नि, होइन। नाङ्गै हिँड्ने कुनै एउटा खुला रूपले चाहिँ नाङ्गै बस्न पनि सक्छ मान्छे के, नाङ्गै बस्दाखेरि पनि उसलाई कसैले केही भन्दैन, होइन। त्यो यहाँ पनि हुन्छ फेरि।
त्यस कारणले
हुन पनि थालिसक्यो कि यहाँको के अनुभवहरू पनि केही छन् कि?
होइन, त्यस्तो चाहिँ अब नाङ्गै नै भइसकेका उदाहरणहरू त यहाँ छैनन्। अब त्यो हुन्छ फेरि, त्यसले हामीले त्यहीँ पुर्याउने हो। धर्मनिरपेक्षताले हामीले पुर्याउने ठाउँै त्यही हो, होइन। त्यस कारणले सबभन्दा तिनवटा चिन्ता मेरो हो क्या। एउटा भनेको राष्ट्र रहनु पर्यो, होइन, एउटा भनेको धर्म र नैतिकताको रक्षा हुनु पर्यो है। राष्ट्र रहनको लागि र धर्म र नैतिकताको रक्षा गर्नको लागि शाहवंशीय राज संस्थाको भूमिका आवश्यक भयो भन्ने कुरा त हो नि, यहाँ त अर्को केही पनि छैन।
शाहवंशीय राजतन्त्रको अन्तिम राजा पूर्व राजा ज्ञानेन्द्रको सन्देश चाहिँ अहिलेको राजनीतिक दलहरूलाई र पश्चिमा शक्तिहरू, विदेशी शक्तिहरूलाई चाहिँ के छ त? यहाँले के पाउनुभयो, यहाँले सहजीकरण गरिरहनु भएको छ, अलिकति बताइदिनुहोस् न।
अनि त्यो त अब उनका विज्ञप्तिहरूबाटै त्यो कुरोहरू आइरहेका छन् त अहिले, होइन। भनेपछि सबैको सहयोग चाहियो, होइन। अब राष्ट्र बचाउनु पर्यो, होइन, समाज बचाउनु पर्यो, नेपालीहरूको बिचको जुन सद्भावलाई जब खलबलिन दिनु भएन, नेपाली नेपाली आपसमा लडेर चाहिँ सिद्धिने अवस्थालाई हामीले आउन दिनु भएन। र यसमा सबैको सहयोग, राजनीतिक दलहरू पनि नेपालीहरू हुन् नि त, नेताहरू पनि त नेपाली नै हुन्, सबै नेपाली नै त हुन्। र विदेशीहरूले पनि साँच्चै नै यदि हामीलाई माया गर्छौ, यो राष्ट्रलाई माया गर्छौ, नेपाललाई सहयोग गर्न चाहन्छौ, होइन, नेपालप्रति साँच्चै नै तिम्रो माया छ भने, होइन, तिमीहरू पनि सहयोग गर भन्ने खालको त हो नि। त्यसले म यो हुन्छ भन्ने कुरामा त फेरि म निश्चय छु, म एकदम, मलाई एकदम निश्चिन्त छु क्या म चाहिँ, र म एकदमै विश्वस्त छु म।
यहाँले कुनै समय अवधि पनि भन्न सक्नुहुन्छ कि यति समयमा चाहिँ होला भनेर केही छ त्यस्तो यहाँको प्रेडिक्सन?
समय अवधि त अब अहिले नेपालभरि एक किसिमले राजाको हामीले हेऱ्यौँ त सुदूरपश्चिम, मध्यपश्चिम, पूर्वाञ्चलका भ्रमणहरू पनि हामीले हेरेका छौँ। जहाँ जहाँ राजा जान्छन् अहिले राजनीतिक हाम्रा नेताहरू, मन्त्रीहरू चाहिँ एक्लै सवार गर्न सक्दैनन्। ठुलो अगाडि पछाडि चाहिँ सुरक्षाका गाडीहरू, होइन, लगाएर चाहिँ साइरन बजाउँदै, होइन, जानुपर्ने स्थिति छ। तर राजा आफै गाडी हाँकेर गइराखेका छन् र त्यहाँ जनताहरू स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँको दसौँ हजार, होइन, जनताहरू राजालाई भेट्न, राजाको दर्शन गर्न, राजालाई हेर्न आउँछन् त। त्यो एउटा ठुलो जनलहर, होइन, राजाको पक्षमा देखिन्छ। अर्को भनेको अहिले देशभरि फेरि चाहिँ राज संस्था पुनर्स्थापनाको लागि र नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउनको लागि साना ठुला आन्दोलनहरू, र्यालीहरू, जुलुसहरू, कार्यक्रमहरू भइरहेका छन्, होइन, भइरहेका छन्। यसरी जनता पनि बिस्तारै बिस्तारै उठिराखेको स्थिति छ र मिडियाले ठुलो भूमिका यसमा खेल्नुपर्ने हुन्छ। र हामी जस्ता बुद्धिजीवीहरूले पनि जनताहरूलाई बुझाउँदै गयौँ भने, होइन, मलाई अहिले सबभन्दा ठुलो अहिलेको आवश्यकता भनेको नेपाली जनताहरूलाई यो देशको अवस्थाको बारेमा उनीहरूलाई सजग गराउने, सचेत गराउने, बुझाउने, देश के हुँदैछ देशमा, है, देश कता जाँदैछ भन्ने कुरामा उनीहरूलाई चाहिँ बुझाउने। अर्को कुरो चाहिँ हामीलाई यो कारणले राष्ट्र संस्था चाहियो, यो कारणले नेपाल धर्मसापेक्ष राष्ट्र हुनु पर्यो भन्ने कुरो बुझाउनु छ क्या अहिले जनताहरूलाई। त्यसमा नेपालका बुद्धिजीवी, नेपालको मिडियाहरूले सबैले रोल खेल्न सक्यो भने त यो कुरो त हुन कुनै गाह्रो छैन, 6 महिनामा पनि हुनसक्छ,
अहिलेको राजनीतिक नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीले पनि राजतन्त्रको पुनर्स्थापना गर्ने विचारमा केही विचार गर्नुभएको छ, केही सोच्नु भएको छ कि छैन? कस्तो लाग्छ यहाँलाई? केही जानकारी छ यहाँलाई?
होइन। त्यस्तो त मलाई अब खासै अब किनभने म दलहरूसँग त्यति मैले अघि नै भनिसकेँ, त्यति प्रत्यक्ष रूपमा अथवा नजिकबाट म आबद्ध नभएको कारणले उहाँहरूको भित्री सोचाइ के छ भन्दा, तर यदि म अहिले चाहिँ कोही मान्छेले आफैलाई राष्ट्रवादी भन्छ भने मैले अहिले राष्ट्रवादीको चाहिँ यो डिफाइन गर्ने गरेको छु, मैले परिभाषा राष्ट्रवादी भनेर मात्र पुग्दैन, होइन। कोही मान्छेले आफैलाई राष्ट्रवादी भन्छ भने त्यसले शाहवंशीय राज संस्था चाहिन्छ भन्ने मान्नै पर्छ, स्वीकार गर्नै पर्छ। किनभने हाम्रो राष्ट्रियताको जग हो क्या त्यो। शाहवंशीय राज संस्था भनेको हाम्रो राष्ट्रियताको धरोहर हो नि त्यो। र धर्म, होइन, हाम्रो, होइन, नेपालको परम्परागत सनातन धर्म त्यो पनि एउटा पिलर हो, एउटा खम्बा हो, एउटा धरोहर हो। भनेपछि त राज संस्था र धर्म सापेक्षतालाई स्वीकार नगर्ने मान्छे राष्ट्रवादी हुन सक्दैन भन्ने।
यहाँ इसाई धर्म
यदि चाहिँ उहाँहरू राष्ट्रवादी हुनुहुन्छ, होइन, अहिलेका राजनीतिक दलका विभिन्न राजनीतिक दलका नेताहरू राष्ट्रलाई माया गर्नुहुन्छ, राष्ट्रलाई प्रेम गर्नुहुन्छ र उहाँहरू साँच्चै राष्ट्रवादी हो भने उहाँहरू झिलो चाँडो, होइन, राज संस्थाको भूमिका र धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरामा उहाँहरू सहमत हुनैपर्छ।
यहाँ इसाई धर्मको अलिकति महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ नेपालको। अहिले चाहिँ यहाँ कुन भूमिकामा हुनुहुन्छ इसाई धर्ममा, त्यो पनि अलिकति बताइदिनुहोस् न।
यसमा त म एउटा व्यक्तिगत हिसाबले म अब बाइबल, इसाई भनेपछि बाइबलमा आस्था राख्ने र यीशु ख्रिस्ट अर्थात् जिसस क्राइस्टमाथि आस्था राख्ने व्यक्ति हो, त्यति हो। एउटा नेपाली हुँ म, होइन, जसको मेरो धार्मिक आस्था चाहिँ तपाईँको बाइबल र यीशु ख्रिस्ट र जिसस क्राइस्टप्रति छ, होइन, त्यति नै हो है। त्यस कारणले धार्मिक हिसाबले त मैले आफ्नो आस्था मैले पालना गर्ने कुरा आयो, होइन, मैले पालना गर्ने। अनि त्यसपछि मैले भने नि त हाम्रो नेपालको क्रिस्चियन समुदायलाई पनि चाहिँ राष्ट्रको बारेमा अलिकति सचेत सजग गराउने, होइन, किनभने अब बहुसङ्ख्यक नेपालका क्रिस्चियनहरू चाहिँ यो राष्ट्रको चिन्ता गर्ने अवस्थामा हुनुहुन्न। उहाँहरू आफ्नै चाहिँ तपाईँको धार्मिक गतिविधिमा व्यस्त हुनुहुन्छ, होइन, राष्ट्रिय लेभलको चिन्ता गर्ने अवस्थामा नभएको हुनाले, होइन, राष्ट्र जान थाल्यो, राष्ट्र हराउन थाल्यो, राष्ट्र गुम्न थाल्यो, राष्ट्र नै नरहने अवस्था आयो र अर्को कुरा नैतिकता हाम्रो समाजबाट हराउँदैछ भनेर उहाँहरूलाई पनि बुझाउने कुरो हो एउटा। त्यो चाहिँ क्रिस्चियन हाम्रो साथीहरूसँग भएको सहकार्य त्यति नै हो, होइन, अरू कुनै चाहिँ मेरो भूमिका खासै छैन। मैले भने अन्तर्राष्ट्रिय समुदायमा हिजो जस्तै अहिले पनि फेरि त्यही विभिन्न देशमा भएका हाम्रा क्रिस्चियन साथीहरू मार्फतै हिजो गरे जस्तै माओवादी जनयुद्धको बेलामा गरे जस्तै अहिले पनि फेरि नेपालमा राष्ट्र संस्था आवश्यक छ, नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा फेरि ती मेरा क्रिस्चियन साथीहरू मार्फत चाहिँ म फेरि अन्तर्राष्ट्रिय स्तरमा राखिरहेको छु।
धेरै मान्छेहरूको चासो अहिले के छ भने वर्तमान सभामुख कृष्णबहादुर महरा र पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ उहाँहरूले चाहिँ इसाई धर्म ग्रहण गर्नुभएको भन्ने चर्चा छ। यो के हो, अलिकति खुलासा गरिदिनुहोस् न।
त्यो त सत्य होइन है। उहाँहरू त अब पहिलो कुरो भनेको त अब उहाँहरू सिद्धान्तिक राजनीतिक सिद्धान्तको हिसाबले कम्युनिस्ट हो। कम्युनिस्टहरू धर्मलाई मान्दैनन्, होइन, त्यो हिसाबले पनि उहाँ क्रिस्चियन हुने कुरा आएन। कुनै धर्मलाई नमान्ने मान्छे कसरी क्रिस्चियन हुनसक्छ? दोस्रो कुरो भनेको उहाँ क्रिस्चियन हुनुभएको छैन है, जुन हुनुहुन्न विधिवत रूपमा चाहिँ उहाँ क्रिस्चियन हुनुभएको छैन, उहाँ क्रिस्चियन होइन, होइन होइन होइन।
फोटोहरू सार्वजनिक भइरहेछन्, त्यो फोटोहरूको बारेमा।
अब उहाँ चाहिँ तपाईँको चुनावको प्रचार प्रसारको सन्दर्भमा उहाँ केही चर्चहरूमा जानुभयो होला, त्यो प्रचार प्रसार गर्नको लागि,
त्यो त धर्म ग्रहण गरेको विधिको फोटो हो भनेर भनिन्छ नि,
होइन होइन, त्यो होइन, त्यो होइन। चर्चमा जाँदाखेरि अब त्यहाँका चर्चका गुरुहरूले अब उहाँको लागि प्रार्थना, होइन, प्रार्थना त गरिदियो भने त्यहाँ प्रार्थना जसको लागि पनि प्रार्थना गरिदिन सक्छन् मान्छेले।
त्यो त धर्म परिवर्तनको प्रक्रिया हो भन्छन् नि धेरैजना।
प्रार्थना गर्ने कुरो त धर्म परिवर्तन, जस्तो म बिरामी भएँ नि त, होइन, म अहिले एक वर्ष अगाडि चाहिँ मलाई मेरो हार्टको प्रब्लम भएर म चाहिँ गङ्गालालमा भर्ना भएँ। त्यो सुनेपछि हाम्रो कति हिन्दू साथीहरू चाहिँ पशुपतिमा गएर दीप प्रज्वलन गरे भन्ने थियो नि त। त्यो म त हिन्दू बनायो होइन नि त मलाई उहाँहरूले, होइन, त्यो त एउटा चाहिँ तपाईँको शुभचिन्ता चाहिँ व्यक्त गरे हो नि त, होइन, ल तपाईँ जित्नु होला, तपाईँको चाहिँ सफल होस्, चुनाव जित्नुहोस् भनेर प्रार्थना गरिदिएको कुरोलाई चाहिँ ग्रहण गरेको भनेर बाहिर प्रचार प्रसार गरिरहेको छ भने ग्रहण गर्नुभएको छैन। हुन त प्रचण्डजीलाई पनि क्रिस्चियन भन्ने कुरा छ, त्यो होइन क्या। क्रिस्चियन त्यति सजिलै चाहिँ मान्छे क्रिस्चियन हुँदैन, होइन, त्यस कारणले उहाँहरू क्रिस्चियन होइन।
दसैँमा टिका चाहिँ प्रचण्डले किन नलगाउनु भएको त?
हजुर,
दसैँमा टिका प्रचण्डले किन नलगाउनु भएको त? लामो समयसम्म उहाँले टिका लगाउनु भएन, यो
त्यो त उहाँको अब आफ्नो कम्युनिस्ट आस्था चाहिँ उहाँले व्यवहारमा ल्याउनु भयो होला उहाँले, होइन,
फेरि अघिल्लो वर्ष त लगाउनु भयो,
अस्तिको पालि लाउनु भयो र उहाँले,
यसपालि लगाउनु भयो, पोहोर साल यहाँभन्दा अगाडि चाहिँ उहाँले लगाउनु भएको भन्ने कुरा समाचारमा आएछ।
त्यो त मलाई थाहा भएन, त्यो त मलाई थाहा भएन। तर चाहिँ क्रिस्चियन भएको कारणले चाहिँ होइन, उहाँ राजनीतिक कारणले नै अथवा सैद्धान्तिक राजनीतिक सिद्धान्तको कारणले नै उहाँले नगर्नु भएको थियो। त्यसमा क्रिस्चियनसँग सम्बन्ध छैन।
क्रिस्चियन भएको कारणले गर्दाखेरि उहाँले टिका नलाउनु भएको भन्ने कुरा चाहिँ होइन।
होइन होइन, त्यो होइन, त्यो होइन। मेरो विचारमा अब आज चाहिँ यहीँ हामी धित मारौँ। म तपाईँले भन्नुपर्ने कुरो म भन्दैछु कि, तर यो क्रिस्चियनिटीको बारेमा हामीले लामो कुरा गर्नु आवश्यक। तपाईँले कुरा त ल्याउनु भयो, अहिले कोट्याउनु भयो, तर यो बारेमा अलिकति लामै नेपालमा धेरै यसको बारेमा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू, मिसकन्सेप्सन्सहरू, गलत बुझाइ, गलतले गर्दाखेरि धार्मिक द्वन्द्व निम्ताउने खालको कुरोहरू भइरहेछ क्या। त्यही कारणले यो विषयमा अलिकति हामीले कुरा गर्नु आवश्यक छ।
हामी आगामी दिनमा पनि यो विषयमा छलफल गर्दैछौँ होला।
तपाईँले कुरा कोट्याउनु भयो, त्यो भएर तपाईँलाई धन्यवाद छ। तर यसमा अलिकति लामो कुरा फेरि गरौँला हामी। तर के भने उहाँ त्यो तपाईँले सोधेको प्रश्नको उत्तर स्पष्ट र सोझो जवाब भनेको कृष्णबहादुर महरा क्रिस्चियन हुनुभएको होइन, उहाँ क्रिस्चियन होइन।
हामी सुभाष चन्द्र नेम्बाङ पनि होइन।
उहाँ पनि मैले अब क्रिस्चियन भनेर म त उहाँलाई क्रिस्चियन भनेर मान्न सक्दिनँ होइन। उहाँको अब आस्था होला, उहाँको भित्रैमा के छ त्यो त भित्री कुरो भयो, तर बाहिरै हिसाबले त उहाँ क्रिस्चियन होइन।
हामी कुराकानीको अन्तिममा पनि आइपुगेका छौँ। मैले सोध्न छोडेको र डाक्टर साहबले भन्न चाहनु भएको कुराहरू केही छ भने अलिकति बताइदिनुहोस् न।
होइन त सबभन्दा पहिला त नेपाल आज तपाईँ र तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु, मलाई यसरी मौका दिएर राष्ट्रको बारेमा, जनताको बारेमा होइन, जनयुद्धको बारेमा, मैले आफै पनि खेलेको भूमिकाको बारेमा होइन, आम चाहिँ नागरिकहरूलाई जानकारी गराउने, आम नागरिकहरूसँग बाँड्ने जुन मौका मलाई दिनुभयो, यसको लागि धन्यवाद छ। र मेरो अनुरोध चाहिँ नेपालका सबै, किनभने हरेक परिवर्तनमा चाहिँ मिडियाको ठुलो भूमिका हुन्छ, मिडियाको नकारात्मक भूमिका पनि हुन्छ, कतिपटक सकारात्मक भूमिका पनि हुन्छ। यस कारणले नेपाल आज जस्तो मिडियाले पनि देशको वास्तविक अवस्थाको बारेमा इमान्दारी साथ के होइन, चिन्तित भएर देशको अवस्थाको बारेमा चिन्ता गर्नुहोस् र यो कुरालाई पनि तपाईँहरूले विचार गर्नु भने क्या राज संस्थाको अपरिहार्यता र नेपाल धर्मसापेक्ष राष्ट्र हुनुपर्छ भन्ने कुराको बारेमा पनि बहस र छलफलहरू अलिकति अगाडि बढाउन सक्नुभयो भने तपाईँहरूले पनि यसमा चाहिँ केही योगदान पुर्याउनु भयो भने समग्र रूपमा राष्ट्र बचाउने अभियान हो। हामी सबै मिलेर राष्ट्र बचाउँ, नेपाललाई बचाउँ, नेपाल रहोस्, यो राष्ट्र चाहिँ विलय नहोस् भन्ने चाहिँ हामी सबैको, अथवा चाहिँ अहिले लेटेस्ट भन्ने हो भने सिरिया नहोस् भन्ने हामी सबैको चाहना र चासो हुनु पर्यो र प्रयत्न हुनु पर्यो भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु।
समय दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद।